दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका युवा नेता पर्वत भण्डारीसँग संवाद गर्छौँ। आजको संवाद केही पार्टीभित्रको चाहिँ नि पछिल्लो चाहिँ नि टकराव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनलाई लिएर चाहिँ भएका टकरावहरू, यो पार्टमा केही प्रश्नहरू उठाउनेछौँ। त्यसै आजका अतिथिले चाहिँ देशमा भएका सरकारका गतिविधिलाई कसरी हेर्नु भएको छ, जुन बाचा जुन अपेक्षा यो सरकारबाट आम जनताले गरेका थिए र जनतालाई जुन बाचा सरकारले गरेको थियो त्यो अनुसार यो सरकार काम गर्न सक्यो कि या सकेन? किनकि सदनमा सडकमा चाहिँ अहिले नेताहरू चाहिँ बोल्न थालेका छन्, विपक्षी विशेष गरी विपक्षी दल र पक्षमै भएका नेताहरूले पनि यो सरकार भनेको चाहिँ नि भ्रष्टाचारको पर्यायवाची भन्न थालेका छन्। जगप्रसाद शर्माले, माओवादीका नेता जगप्रसाद शर्माले त राष्ट्रसभामा भ्रष्टाचार व्यथिति बढाउँदैछ सरकारले, यसको नाम नै उपनाम नै भ्रष्टाचार हो भनेर भन्दा फरक नपर्ला। अब देश ग्रे लिस्टबाट माथि आउने होइन कि झन् ब्ल्याक लिस्टमा जान्छ भन्ने चाहिँ संवाद चलाइराख्नु भएको छ। यो संवादलाई कसरी बुझ्नु भएको छ त एमाले भित्रका नेताहरूले, युवा नेताहरूले विशेष गरी, र देश विकासको लागि अब गर्नुपर्ने कारण कामहरू के के हुन् त, के के भइरहेछ, के के काम गर्नुपर्छ त, किन यो सरकारले आलोचना खेप्दैछ या राम्रै काम गरेर पनि आलोचना खेपिरहेको छ कि सरकारले काम गर्न सकेन, सरकार केमा केन्द्रित छ त? र आज सहकारी पीडितले किन न्याय पाएन, मिटर ब्याजले किन न्याय पाएन, अझै पनि लगायत कैयौँ पाटोहरू पनि प्रश्न उठाउँछ। विशेष गरी एमाले भित्रको टकराव राजनीतिको बारेमा हामी धेरै प्रश्न उठाउनेछौँ। अबको पाटो के हो त? विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षहरूको चाहिँ अबको यात्रा के हुने त, कसरी अगाडि बढ्छ त? किनकि वर्तमान प्रधानमन्त्री पार्टी अध्यक्षको चाहिँ नि पक्षले भनिसकेको छ विद्यादेवी भण्डारीलाई चाहिँ नि राजनीतिमा आउनु दिनु हुँदैन, जसले चाहिँ नि लोकतन्त्रको सुन्दरतालाई चाहिँ नि तहसनहस पार्छ, यो यात्रा ठिक छैन भनेर भनिसकेको बेलामा अब विद्यादेवीको पक्षको चाहिँ टिमले के गर्छ त, यी पाटोमा प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आज अतिथि अर्थात् नेकपा एमालेका युवा नेता पर्वत भण्डारीले जुन चाहन्छ तपाईँलाई स्वागत छ।
हस्, thank you.
अब संवाद जोडौँ तपाईँकै पार्टीभित्रको टकराव भन्दा पनि जुन संवाद जगप्रसाद शर्माले गर्नुभयो एमालेका सांसद, यो सरकार जबदेखि निर्माण भएको छ तबदेखि भ्रष्टाचार व्यथिति बढ्यो। यो सरकारको अर्को नाम दिने हो त्यो भने भ्रष्टाचार हो। सरकार र भ्रष्टाचार एक अर्काका चाहिँ नि परिपूरक पर्यायवाची हुन् भनेर चाहिँ उहाँले जवाब दिनुभएको छ। तपाईँ पार्टीभित्र युवा नेता, बौद्धिक चेतनशील, कुनै समय सञ्चार माध्यममा पनि तपाईँले काम गर्नुभएको छ। यी सबै कुरा हेर्दा जनतालाई चाहिँ नि विशेष विशेष विषय बनाएर तपाईँले हेर्दाखेरि यो सरकारले गरेको कामलाई तपाईँले कसरी हेर्नुहुन्छ, यसमा यसैबाट सुरुवात गरौँ।
यो जुन स्टेटमेन्ट राख्नुभयो त्यो एउटा मिथ्या आरोप हो। नेकपा एमालेको सरकार बनेपछि, यो काङ्ग्रेससहितको गठबन्धन सरकार बनिसकेपछि अहिले मुलुकमा धेरै ठुलो सुधार भयो। हेर्नुहोस्, यो पछिल्लो समय धेरै ठुलो सुधार भएको छ। यो मुलुक कस्तो मुलुक हो भने राम्रो काम गर्दा विरोध हुने ठाउँ हो। यो देश, हाम्रो माटो, यहाँको त्यस्तो नेचर छ क्या एउटा। जब राम्रो काम हुन थाल्छ मुलुकमा, जब देशभक्तिपूर्ण कामहरू अगाडि बढ्न थाल्छन्, राष्ट्रलाई माथि उठाउने कामहरू हुन थाल्छ, त्यसपछि विरोधको एउटा सिलसिला सुरु हुन्छ। हिजो प्रचण्डहरू सरकारमा हुँदाखेरि प्रचण्ड कर्णले नेतृत्व गरिरहेको बेला कुनै विरोध देख्नु भएको थियो भनेको? अहिलेको जस्तो चर्को विरोध देख्नु भएको थियो? थिएन नि। अहिले तपाईँ भन्नुहुन्छ भ्रष्टाचारको पर्याय हो केपी ओलीको सरकार, केपी ओली नेतृत्व सरकार भनिरहेको छ नि त मान्छेहरू, तर वास्तवमा त्यस्तो होइन। जब यो देशलाई ठिक ट्र्याकमा हिँडाउन थालियो, जब डुब्दो अर्थतन्त्रलाई उठाएर फेरि तङ्ग्र्याउन थालियो, जब यसलाई एउटा सही ट्र्याकतिर फर्काएर जनजीवनलाई सहजीकरण गर्न थालियो, त्यसपछि देशी विदेशी प्रतिक्रियावादी तत्त्वको टाउको दुखेको छ। हेर्नुहोस्, त्यो टाउको दुखेको तत्त्वलाई जसरी पनि यो मुलुकमा अस्थिरता, जसरी पनि यो मुलुकमा अशान्ति, जसरी पनि असहजता, गरिबी, के के गर्दाखेरि यो यहाँ समस्या सिर्जना हुन्छ, यसरी नेपाली समाजमा समस्या सिर्जना गर्ने त्यो खालको एउटा विदेशी र स्वदेशी पनि एउटा प्रतिक्रियावादी तत्त्व छ। त्यो विदेशी यो सेवा गर्ने स्वदेशी प्रतिक्रियावादी तत्त्व छ र एउटा विदेशी तत्त्व छ। त्यस्ता विदेशी तत्त्वहरूका चाहिँ सहारामा प्रायोजित रूपमा चलाइएका कुराहरू नि।
त्यसो भए यो संवादमा मैले लामो समय संवाद चलाउँदै आएको छु, योभन्दा पहिले पनि तपाईँसँग संवाद पनि गरिसकेको छु। धेरै नेताहरू यो संवादमा आउँछन्, सांसदहरू आउँछन्, संवाद हामी प्रश्न गर्छौँ। केहीले चाहिँ तपाईँको जस्तै बचाउ पनि गर्छन्, केही सांसदहरूले नेताहरूले चाहिँ नि कटाक्ष गर्छन् सरकारको। यो संवाद निरन्तर चलिरहेछ र अहिले सामाजिक सञ्जालमा पनि हेर्ने भने कैयौँ गाली गलोच प्रधानमन्त्रीमाथि, यो सरकारमाथि, विश्वासै नगर्ने, बरु अविश्वास दिन प्रतिदिन बढ्दै गएको।
त्यो सामान्य कुरा हो।
तपाईँ नै व्याख्या गरिदिनुहोस्, एक वर्षमा चाहिँ ठ्याक्कै यो सरकारले जनतालाई खुसी पार्ने के के काम गरे? तपाईँ त युवा नेता पनि, पार्टीको सचेत वर्गभित्र पर्ने एउटा नेता पनि हो नि त तपाईँ त, आम जनतालाई व्याख्या र प्रश्न गरिदिनु।
थुप्रो काम गरे हो, थुप्रो थुप्रो। म यसलाई तपाईँको यो अन्तर्वार्ताको एउटा लिमिटेड टाइम भएकोले गर्दाखेरि यसलाई सारांशमा भन्छु।
अर्थतन्त्र तहस नहस भइसकेको थियो। हामी यहाँ चाहिँ एउटा सामान्य मान्छेले बाँच्नका लागि धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था बनिसकेको थियो। आज पनि सङ्घर्ष छ, तर धेरै सहजताको सङ्घर्ष छ। आज अर्थतन्त्रका इन्डेक्सहरू हेर्नुहोस्, नेसनल इन्टरनेसनल विभिन्न सङ्घ संस्थाहरूले गरेका विभिन्न अनुसन्धानहरूका चाहिँ रिपोर्टहरू हेर्नुहोस्। आज हाम्रो चाहिँ अर्थतन्त्र लयमा फर्किएको छ। यो कुरा त मान्नुहुन्छ? तथ्याङ्कमा हेर्नु पऱ्यो नि त, तथ्याङ्कमा त मान्नुहुन्छ नि। तथ्याङ्कहरूले, इन्डेक्सहरूले, रिसर्चहरूले त्यही भनिरहेछन् नि। त्यसो भनेपछि अर्थतन्त्र लयमा फर्केको छ, विकासको गति तीव्र गतिमा अगाडि बढाएको छ। हिजो विकासका सबै परियोजनाहरू चाहिँ ध्वस्त बनाइएको थियो, सबै जहाँ जहाँ जुन जुन अवस्थामा थिए त्यहीँ त्यहीँ रोकिएका थिए। आज हेर्नु न कस्तो तीव्रताका साथ विकासका कामहरू भइरहेका छन्, ठुल्ठुला विकासका परियोजनाहरू धमाधम भइरहेछ नि त। त्यो एसियन हाइवे हेर्नुहोस्, त्यो कस्तो तीव्रतर गतिमा काम भइरहेछ। कहीँ बजेटको ल्याकिङ हुन दिएको छ सरकारले? छैन नि। हिजो बजेट नभएर काम गरिरहेका ठेकदारहरू कस्तो अवस्थामा थिए, व्यापारी व्यवसायीहरू कस्तो अवस्थामा थिए, व्यापार नभएर कस्तो अवस्थामा थियो, किसानहरूको कस्तो अवस्था थियो। आज धेरै कुरामा सहजीकरण भएको छ, तर आज समस्या छैन यस्तो होइन, आज पनि समस्याहरू छन्। हामीले समस्याहरूमाथि विजय हासिल गरिसकेका होइनौँ, तर विकास निर्माणको क्षेत्रमा, अर्थतन्त्रलाई लयमा फर्काउने सन्दर्भमा र जनजीवनलाई सहजीकरण गर्ने सन्दर्भमा, जनजीवन हो नि सबैभन्दा बेसी कुरा त, जनजीवनलाई लयमा फर्काउने कुरामा धेरै महत्त्वपूर्ण काम भएको छ खयन सर। त्यसो भएपछि यसलाई समग्रतामा हेर्नुपर्छ।
अप्ठ्यारो नमान्नु होला, तपाईँले भने जस्तै तथ्याङ्कमा र निर्यात केही बढेको छ, नबढेको होइन।
हो, निर्यात बढेको छ, तर त्यो फेरि प्राविधिक कुरा हो, त्यो फेरि प्राविधिक कुरा हो।
थोरै प्रश्न पार्नु, त्यसपछि जवाफ दिनु, थोरै प्रश्न पार्नु।
म त्यो अहिले नै तपाईँलाई सुरुमै भन्छु, तपाईँले त पक्रिनु खोजेर थाहा पाइसक्यो निर्यात बढेको छ के उत्पादनमा भन्नु खोज्नुभयो होला, त्यो प्राविधिक कुरा हो। यो इम्पोर्ट एक्सपोर्टको काम गर्दाखेरि जस्तै व्यापारी व्यवसायीहरूले विभिन्न बाहिरदेखि पाम ओइल ल्याउने गर्ने, खास गरी यो पाम ओइलले चाहिँ ठुलो यसमा ल्याउँदो रहेछ, त्यो कुरा हामीले तथ्याङ्कमा पनि हेऱ्यौँ नि त। पाम ओइलको ठुलो इम्पोर्ट हुने अनि त्यो इम्पोर्ट भएको पाम ओइल हामीले युज नगर्ने, खालि त्यो चाहिँ फेरि इन्टरनेसनल मार्केटमा इन्डियामा त्यो अर्को वेबाट आएर अर्को वेबाट जाने होइन। त्यसो गर्दाखेरि खालि राजस्व सङ्कलन चाहिँ हुने, त्यो खालको मात्रै, हामीले उपभोग नगर्ने चिज आउने जाने आउने जाने, हाम्रो आफ्नो उत्पादन होइन। तर हाम्रो आफ्नो उत्पादनलाई बढाउनुपर्छ, हाम्रो उत्पादन प्रणालीलाई सशक्त बनाउनुपर्छ, हाम्रा युवाहरूलाई देशमै राखेर उत्पादन गर्ने वातावरण बनाउनुपर्छ होइन। कृषि उपजका कुराहरू भए, अन्य भए, औद्योगिक भए, जुनसुकै क्षेत्रमा पनि हामीले आफ्नो उत्पादनलाई, आफ्नो आत्मनिर्भरतालाई बढाउनुपर्छ। त्यो कुरामा हामी स्पष्ट नै छौँ। तर मैले ती प्राविधिक कुराहरूलाई मात्रै हेरेर गरेको होइन। त्यो सानो इम्पोर्ट एक्सपोर्टको एउटा इन्डेक्स बढ्यो भनेर सिङ्गो अर्थतन्त्रमा सुधार आएको छ यस्तो भन्न खोजेको होइन। अर्थतन्त्रमा वास्तवमै सुधार आएको छ। हिजोको प्रचण्ड कर्णले नेतृत्व गर्दै गरेको सरकारको अथवा त्यसअघिका सरकारहरूले गर्दै गर्दाखेरि देशमा कस्तो कोलाहल मचिसकेको थियो भन्नुहोस् न। आज त्यो अवस्था त होइन नि। त्यो कुरा त तपाईँले एकदम स्वतन्त्र आँखाले हेर्नु पऱ्यो नि, मिडियाले हेरेर फेप
मैले भन्ने जनताले विश्वास गर्नु पर्ने महत्त्वपूर्ण विषय यही हो। तपाईँले अघि भनेको कुरा पनि थोरै मैले जोडिहालेँ। तपाईँले भने जस्तै जनताले त आधार खोज्छन् होला, अब त जनताले त काम खोज्छन् होला।
त्यो सहजता अनुभव गर्नुपर्छ। किनभने काम नगरेको भए त्यो सहजता बन्थ्यो त, आजको सहजता बन्थ्यो त।
आयात पनि त तीव्र रूपमा बढिरहेको छ नि। अहिले हेर्ने हो भने 2 खर्ब बढी चाहिँ आयात भएको छ,
हो, हिजो चाहिँ यस्तो थियो। अहिले आयातलाई अलिकति खुल्ला पनि गर्यो
झन् 1 खर्ब चाहिँ बढेको छ, निर्यात पनि बढेको छ, नबढेको होइन।
सरकारले। कतिपय चिजहरूमाथि गरेका प्रतिबन्धात्मक चिजहरूलाई फुकायो होइन। जस्तै एउटा समय त यस्तो थियो, हामीसँगको सञ्चित उनै सकिएर त्यो चाहिँ एकदम त्यो रेड जोनमा पुगेर होइन, कस्तो गर्नु पऱ्यो भने यहाँ आयात गरिरहेका चिजहरूमाथि प्रतिबन्ध लाउनु पर्ने स्थिति पनि थियो नि। त्यो अवस्था होइन नि आज। आज त खर्बौँको त्यो त बचत छ नि हामीसँग होइन। त्यसो भइसकेपछि 25औँ खर्बभन्दा माथिको बचत छ। अलि अगाडिको 25-26 खर्बको त्यो मैले डाटा हेरेको थिएँ। तपाईँ भन्नुहोस् न, आज प्रतिबन्ध लाउनु पर्ने, आयातमा प्रतिबन्ध लाउनु पर्ने स्थिति होइन नि, होइन नि। ल त्यही सही, हिजोको भन्दा आउँछ जान्छ, ट्रेड हुन्छ, त्यो ट्रेडले हामीले केही न केही राजस्व प्लस गरेको छ, आम्दानीमा प्लस गरेको छ, त्यो इम्पोर्ट एक्सपोर्ट पनि त बढेको छ नि त, एक्सपोर्ट पनि त बढेको छ नि त होइन। इम्पोर्ट बढ्यो होला, एक्सपोर्ट तुलनात्मक हिसाबले एक्सपोर्टै बढाएको छ नि हिजोको तुलनामा। त्यसरी हेर्नुपर्छ। ती कुराहरूलाई हेर्नु भने त्यस्तो। अर्को कुरा के हो भने समग्रतामा चाहिँ अर्थतन्त्र कसरी लयमा फर्कियो, कुन अवस्थामा छ आज, हिजो कस्तो थियो, हिजो कस्तो थियो, हिजो कस्तो थियो, आधार कस्तो भने हिजो कस्तो थियो त हाम्रो
हो, यसको चाहिँ जवाब दिनु भन्नु खोजेँ, यसको आधार प्रश्न पारिदिनु न। हिजो त कोरोना थियो, बिस्तारै कोरोनाबाट तङ्ग्रेर बाहिर चाहिँ यो सहज भएको होइन भन्नु खोजेँ नि त, बिस्तारै माथि आएछ, द्वन्द्व थियो वार
त्यो कोरोना धेरै अगाडिको कुरा हो, धेरै अगाडिको कुरा हो। अब धेरै अगाडिको कुरा, म एक वर्ष अगाडिको कुरा हेर्दैछु, त्यो धेरै टाढा नपुग्नुहोस्, धेरै टाढा नपुग्नुहोस्।
होइन।
म एक वर्ष अगाडि कुरा गर्दैछु, केपी ओलीले नेतृत्व लिनुभन्दा भर्खरै अगाडिको अघिल्लो दिनसम्म कुरा गर्दैछु। वास्तवमा भयावह अवस्थामा नेतृत्व गर्नुभएको छ केपी ओलीले। फेरि जति जतिखेर नेतृत्व गर्नु त्यो भयावह भयावह स्थितिमा नेतृत्व गर्नुभएको छ कि होइन?
यसमा के थपेँ मैले, त्यसमा जवाब दिनु होला। अब यो तपाईँहरूको बाध्यता हो कि प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ प्रशंसा गर्नु भने राजनीतिक यात्राको लागि चाहिँ तपाईँहरू यो जोगाइदिनु, थोरै प्रश्न पार्नु दिनुहोस् है, त्यसमा जवाब दिनु होला होइन।
ओके ओके ओके,
यति बचाउ गर्नुहुन्छ तपाईँहरूले, यति प्रशंसा गर्नुहुन्छ, महान नेता नेपाली जनताले पाएको छ, गुणगान गर्नुहुन्छ, संसारमै यस्तो नेता पाउनु भएको छ तपाईँहरूले भन्नुहुन्छ, इतिहासमै सम्भवतः केपी शर्मा ओली पहिलोचोटि चाहिँ यस्तो नेता हामीले भेटेका छौँ, दूरदर्शी, भनेर चाहिँ भन्नुहुन्छ। तर हेर्ने हो भने सामान्य तरिकाले पनि पूर्व योजना, पूर्व तयारी, बहस, छलफल जे देशलाई आवश्यक हो नि त्यसमा भने हामी कतै अर्कैतिर छौँ भन्ने आभास कसरी महसुस हुन्छ भने कैयौँ बाढी पहिरो आउँछ त्यो हामीलाई खासै थाहा हुँदैन। गत वर्ष काठमाडौँमा त्यत्रो चाहिँ नि भेल आयो, जलमग्न भयो, त्यसपछि त्यो सिद्धियो, त्यसपछि हामीले एक वर्षमा केही पनि गरेनौँ खासै, यसलाई कसरी निकास दिने, के दिने, डकुमेन्ट कसैले पनि बनाएनन्। त्यसपछि ठुलै हामीले चाहिँ नि जल पर्यावरण सम्बन्धी चाहिँ सम्मेलन पनि गऱ्यौँ नि त, ठुलो लगानी खर्चेका छौँ, समय पनि बर्बाद गऱ्यौँ। त्यसपछि चाहिँ नि रसुवामा पनि त्यत्रो बाढी आयो, पहिरो आयो, त्यसको कारण खोज्नु आज पनि खासै त्यसको चाहिँ प्रतिवेदन आएको छैन। त्यसपछि प्रधानमन्त्री चाहिँ नि हेलिकप्टर चढेर चाहिँ नि तराई भूभागमा त जानुभयो, अनन्त उहाँले बाचा पनि गर्नुभएको छ, 6% यसपटक वृद्धि हुन्छ भनेर भन्नुभएको छ अर्थतन्त्रमा। जम्मै मध्ये सुक्खा छ भने चाहिँ समाचार आइरहेको छ, तत्कालै डिप बोरिङ गर्छु भनेको छ, त्यो काम पनि
त्यो सुरु भइहाल्छ, त्यो सुरु भइहाल्छ।
यो त पूर्व योजना पूर्व गर्नु पर्दैन। त्यही भएर तपाईँलाई म सोध्दैछु भन्न तपाईँहरूले महान भन्नुहुन्छ, तर काम गराए तरिका तौर त खासै त देखिँदैन। हेर्दाखेरि फेरि मैले गलत बोलेँ कि भने माफी मागेँ होइन, तपाईँहरूले यत्रो बचाउ किन गर्नुहुन्छ? सत्य बोल्दैन तपाईँहरू त बौद्धिक वर्ग हो नि, बौद्धिक युवाहरू, तपाईँहरू नेताहरू।
बचाउको कुरा तपाईँलाई मैले भनेको कुराहरू झुटा कुरा, झुटा विवरणहरू पेस गरेको छु र अर्थतन्त्रमा सुधार आएको कुरा, विकास निर्माणले तीव्रता लिएको कुरा, यी सारा कुराहरू केपी ओली दूरद्रष्टा हुनुहुन्छ। धेरै लामो समयसम्मको एउटा कालखण्डलाई हेरेर विकास निर्माणको नेतृत्व गर्नुभएको छ। एउटा समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प मुलुकलाई प्रदान गर्नुभएको छ, राष्ट्रिय सङ्कल्प प्रदान गर्नुभएको छ। त्यो आज साझा सङ्कल्प बनेको छ नि। यसरी हेर्नुहोस् न, त्यसो हुँदाखेरि हामीले दूरद्रष्टा बनायो हो होइन, दूरदृष्टि राख्नुहुन्छ, त्यो क्षमता छ, क्रियाशीलतामा त्यो क्षमता छ, दृष्टिकोणमा त्यो क्षमता छ भन्न खोजेको हो। यो कुनै ठुलो बनाइदिउँ यतिकै साङसेगान लाएर चाहिँ धेरै नै अतिरिक्त प्रशंसा गरेर चाहिँ नेतृत्वलाई त्यसो गरौँ यस्तो उद्देश्यले गरेको होइन। यो वास्तवमा तपाईँहरूले स्वतन्त्र आँखाले हेर्नुभयो भने पनि अन्य नेतृत्वले समकालीन नेतृत्वमा
हाम्रो मापन त के हो भने, सरल नेता, सामान्य जीवन बिताउन सक्ने नेता, जनताको जीवनस्तरमा चाहिँ परिवर्तन। आज देशमा हेर्ने हो भने तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ होला, पक्कै पनि मैले यो अनुरोध गरेँ, कैयौँ दिदीबहिनीहरू चाहिँ नि कैयौँ जन्जिर खेपेर जाने विदेशमा बेचिएर घर फर्केका, एयरपोर्टमा चाहिँ कैयौँ चाहिँ अन्तर्वार्ता दिइरहेका घटनाक्रमहरू, लस्करै चाहिँ युवाहरू चाहिँ पलायन भइरहेका, भले तपाईँहरू चाहिँ यहीँ हुनुहुन्छ, यो सुखद पक्ष हो, तपाईँहरूले केही गर्नुहुन्छ त्यो आशावादी हौँ, आशा गरौँ, त्यो अर्को पाटो छ। र यही देशमा बसेर 40% कर तिर्नुपर्ने अवस्था, बेरोजगारीको चाहिँ चाङ, तपाईँहरूले निकालेको डाटा भनेपछि त्यसमा सुधार भए पो हाम्रो नेता महान हुन्न, हामीले त्यो आधार खोज्छौँ नि त।
समस्याहरू छन्।
आधार ताकि उहाँहरूले गफ दिएको भरमा
यहाँभित्र छातीमा हामीलाई पनि पोलेको छ, हामी पनि राजनीतिकर्मीहरू हौँ। यो देशमा जुन ढङ्गले उल्लेख्य सुधार हुनुपर्थ्यो, आजका युवाहरू हौँ नि त, हामी गरिराखेको काममा ठुलो असन्तुष्टि हाम्रो पनि छ क्या। पुगेन, पर्फर्मेन्स पुगेन, स्रोत साधन पुगेन, कामको स्केल पुगेन भन्ने हामीलाई पनि परेको छ, सुधारको स्केल पुगेन, यो हामीलाई पनि परेको छ।
त्यो त मैले कसरी केपी शर्मा, त्यसो भए यो संवादमा मैले केपी शर्मा ओलीलाई कसरी महान नेता नै व्याख्या गर्छु? गफ गरेकै भरमा चाहिँ महान नेता भनिदिने हो कि?
आजको समयमा तुलनात्मक रूपमा हाम्रो मुलुकको स्रोत साधन सम्पदा यसलाई प्रयोग गर्ने, यसलाई अगाडि बढाउने, विकास निर्माणको कामलाई अगाडि बढाउने, जस्तो अवस्थामा उहाँले मुलुकको नेतृत्व गर्नुभयो र जस्तो अवस्थामा फर्काउँदै हुनुहुन्छ, यो एकदमै महानताका साथ गर्नुभएको छ, उचाइबाट गर्नुभएको छ, यो कुरामा कुनै दुई मत छैन। अर्को कुरा तपाईँले भन्नुभयो जे जे समस्या भनिराख्नुभएको छ, चेलीबेटी बेचिएका छन्, तल सुक्खा भएर चाहिँ किसानको खेत फुटेको छ होइन, त्यो त यस्तो इन्स्टेन्ट प्रधानमन्त्रीको त यस्तो इन्स्टेन्ट छ काम गराइ थियो। हेर्नु न किर्तिपुरको रङ्गशाला हेर्नु, त्यस स्पिडमा तलको त्यहाँ डिप बोरिङ गर्ने कामहरू हुन्छ। 6%ले बढ्छ भन्नुभयो नि त होइन, 6%ले बढ्छ भन्नुभएको छ, त्यो एउटा त्यो स्पष्ट मूल्याङ्कन गरेर भनेको कुरा हो, तुरुन्तै कामहरू हुँदैछ। त्यसो भएपछि मैले तपाईँलाई एउटा भन्न खोजेको, केपी ओलीको सन्दर्भमा उहाँको महानता, उहाँको चाहिँ दूरदृष्टि, उहाँको चाहिँ कार्यकुशलतालाई प्रशंसा गर्ने कुरा वास्तवमै उहाँको कार्यक्षमतालाई हेरेर गरेको कुरा हो। मैले अर्को भन्न खोजेको कुरा के हो भने, तर समस्या छैनन् यस्तो होइन, हाम्रा अनगिन्ती समस्या छन्, हामी समस्यामा छौँ, एउटा विकासोन्मुख राष्ट्र हो, एकदमै सीमित स्रोत साधन सम्पदा का बिचमा चाहिँ हामी अगाडि बढेका छौँ। असीमित छ सम्पदा स्रोत साधन त, तर प्रयोग गर्न सक्ने क्षमता छैन हामीसँग। हाम्रा असीमित जस्तै खानी खनिजहरू छन्, त्यही त्यो अस्ति के अरे हामीले चाहिँ पेट्रोल खानीको जुन चर्चा भयो दैलेखको, अब हेर्नु न हामीसँग त्यो दैलेखको पेट्रोल खानी चाहिँ उत्खनन गर्ने पनि त क्षमता छैन नि त, साँच्चै भन्ने हो भने। अहिले तत्काल उत्खनन गर्ने हो भने त्यो त धेरै ठुलो बजेटिङको कुरा हो नि होइन। हामीसँग सीमित स्रोत छ नि त, सीमित बजेट छ, त्यो पनि कतिपय वैदेशिक उसमा निर्भर गर्नुपर्ने। त्यो अब हेर्नुहोस् न कति कति धेरै दबावमा चलेको छ मुलुक, तर पनि यस्तो अवस्थामा अप्ठ्यारो ठाउँमा पुगेको मुलुकलाई सहजीकरणतर्फ फर्काउने, फेरि पनि आशाको सञ्चार गर्ने, फेरि पनि ती खानी खनिजहरू खोलेर चाहिँ मुलुकलाई एउटा समृद्धिको दिशामा अगाडि नेतृत्व गर्छु भन्ने त्यस्तो राजनेता, त्यस्तो नेतृत्व गर्ने त्यो नेतालाई हामीले प्रशंसा नगर्ने कुरा, उहाँलाई डिमोलाइज गर्ने, उहाँको अर्को विरोधको श्रृङ्खला सुरु गर्ने, त्यो कुरा गलत हुन्छ। हेर्नु त्यसो हुँदा
थोरै यसो प्रश्न, तपाईँले अप्ठ्यारो परिस्थिति भन्नुभयो, न आज यो देशमा चाहिँ द्वन्द्व छ, न काटमार छ, न आज इजरायलको जस्तो अवस्था छ भनौँ, त्यहाँ पनि वार चलिरहेछ, न चाहिँ नि युक्रेन जस्तो अवस्था भयावह छ।
एउटै कुरा भयो,
थोरै मलाई प्रश्न पार्नु, तपाईँहरूले पटक पटक भन्नुहुन्छ गर्न दिएन, कसले गर्न दिएन भन्नु खोज्यो तपाईँहरूलाई?
यस्तो भयो। यसमा खैनजी, म तपाईँलाई के भन्छु भने यो मुलुकको सबैभन्दा ठुलो दुश्मन, आज म पनि एउटा युवा, तपाईँ पनि एउटा युवा होइन, युवाको आँखाले हेर्दा तपाईँ पनि सहमत हुनुहुन्छ यो कुरामा जस्तो लाग्छ। यो मुलुकको सबैभन्दा ठुलो दुश्मन के भयो भने अस्थिरता भयो, राजनीतिक अस्थिरता।
त्यो कसले ल्याइदियो भन्नुहोस्? तपाईँहरू बिचमा द्वन्द्व भयो नि त प्रश्न रूपमा त यति हो नि।
हामीले सुन्नुहोस् न, संविधान निर्माणपछि त स्थिरता हुन्छ होला भन्ने सोच्यौँ हामीले। सुधारिएको संसदीय व्यवस्था भन्नुभयो नेताहरूले होइन, यहाँ चाहिँ सुधारिएको व्यवस्था हो, यसमा चाहिँ अब एउटा स्थिरताको मोडलमा गयो भन्नुभयो। अब कतिपय कुरामा नेताहरूको पनि बुझाइ अथवा अन्डरस्ट्यान्डिङ काहीँ न काहीँ ल्याकिङ होला। अब सहमतिको दस्तावेजको रूपमा बन्यो, अनगिन्ती फरक फरक विचार, फरक फरक दृष्टिकोण भएका शक्तिहरूको बिचमा समझदारी गर्दाखेरि संविधानको एउटा कम्पोजिसन बन्यो होइन। आज पनि साह्रै धेरै चित्त नबुझ्ने, हामीलाई पोलेको कुरा, हामी युवाहरूलाई चित्त नबुझेको कुरा चाहिँ, ल म तपाईँको यो टेलिभिजनबाट अहिले भन्छु, यो अस्थिरता सबैभन्दा ठुलो दुश्मन हो। स्थिरताको लागि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्ट्रियल या प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ भन्ने कुरा म माग राख्न चाहन्छु।
किन नेपाललाई सधैँ प्रयोगशाला बनाउने त भन्नु खोजेँ,
होइन, यो प्रयोगशाला बनाउने कुरा होइन।
सधैँ प्रयोगशाला भयो नि त।
हामीले यो प्रयोगशाला त संसदीय व्यवस्थाको प्रयोगशाला भइरहेछ।
हिजो राणाले गर्न दिएन, त्यसपछि आन्दोलन चल्यो।
हिजो एउटा संसदीय व्यवस्थाको एउटा मोडल, राजतन्त्रात्मक उसको एउटा संसदीय व्यवस्थाको मोडल गरियो।
थोरै इतिहास कोट्याउँ न है, इतिहासहरू थोरै
आज चाहिँ सुधारिएको भनेको संसदीय व्यवस्थाले पनि त परिणाम दिएन त।
थोरै इतिहास कोट्याउँ है, इतिहास कोट्याउँ म।
अनि हामी त्यसैमा बसिरहन्छौँ त। हो,
राणाले गर्न दिएनन्, राणाले चाहिँ दमन गर्यो, थिचोमिचो गरेर चाहिँ त्यसपछि त्यो हटाइयो, त्यसपछि बहुदल पनि हटाइयो भनौँ, पञ्चायत पनि हटाइयो। अब हुँदाहुँदै यी नेताहरूकै चाहिँ नि आन्दोलनमा उस्काहटमा नेपाली जनताले राजतन्त्रले गर्न दिएनन्, खालि यो सेताती पाल्नु पर्यो भने त्यही त प्रश्न पार्दिनु न, मलाई प्रश्न पार्दैन भनेर चाहिँ नि त्यो पनि हटाइयो।
उक्साहटमा होइन, वास्तवमै त्यो राजतन्त्रले नदिएको, उक्साहट नभन्नुहोस्।
त्यो हटिसकेपछि नि अब चाहिँ नि 20 वर्ष हुँदैछ हटिसकेपछि। विगतकै कुरा गर्ने हो भने काठमाडौँमा चाहिँ नि ट्रली बस चल्थे, एउटा इतिहास थियो है, इतिहास थियो भने। अहिले त हामी त्यो जग भएको चाहिँ देशमा त देशैभरि ट्रली बस हुनु पर्थ्यो, अरू चाहिँ नि हामी डिजिटलाइजमा गइसक्नु पर्थ्यो भन्नु एउटा घटनाक्रम जोड्दैछु म। हिजो कैयौँ उद्योग थियो भने पनि सुनिन्थे। अझ हाम्रो पुर्खाकै कुरा गर्ने हो भने त फलाम खानी पनि थिए भन्थे, सुनिन्थ्यो नि त। भनेपछि ठ्याक्कै अहिले आएर हेर्ने हो भने, हामी हेर्ने हो भने देश त हो हामी, तर खाद्यान्नको हिसाबले, हाम्रो क्षमताको हिसाबले, रोजगारको हिसाबले हामी कोलोनाइज भएको होइनौँ।
एउटा तपाईँले भनेको कुराहरू जस्तै यहाँ ट्रली बस थियो, ठुल्ठुला उद्योग थिए, के थिए भन्ने कुराहरू थिए। राज्यले आफ्ना नीतिहरू परिवर्तन गर्यो होइन। राज्यले उद्योग चलाएर बस्ने कि निजी क्षेत्रलाई उद्योग, आज उद्योगहरू छैनन् र, तर निजी क्षेत्रले सञ्चालन गरेका छन् नि त।
जसले चलाए पनि देश त माथि उठ्नु पऱ्यो भन्नु खोज्छ, माथि त उठेन नि त देश त।
सुन्नु न, होइन, हिजोका जति मात्रै उद्योगहरू छन् त, यसको डाटा हेर्नु भएको छैन त तपाईँले? तपाईँहरूले त रिसर्च गर्नु पऱ्यो नि, मिडियाका साथीहरूले, कि हिजोको जति मात्रै, हिजो त्यो बेलाको उद्योगहरू ठुल्ठुला उद्योग थिए अरे भने जति मात्रै उद्योग छन् त देशमा। तर हिजो राज्यका तर्फबाट चाहिँ सञ्चालन गरेका उद्योगहरू थियो होला, आज निजी क्षेत्रका उद्योगहरू होला नि।
के उद्योग छन् भन्ने कुरा हो नि त, के उद्योग छन् भन्ने कुरा महत्त्वपूर्ण।
यहाँ विभिन्न छन् नि, उत्पादनमूलक उद्योगहरू छन्। अहिले देशमा गाडी बन्छ, अहिले देशमा विभिन्न खाद्य सामग्रीहरू उत्पादन हुन्छन्, हरेक कुरा छ नि। कुन कुन चाहिँ कुरा छैन भन्नु न, धेरै कुरा छ, हिजोभन्दा धेरै कुरा छ। हिजो दुई चारवटा उद्योगहरू थियो होला, राज्यले गरेको थियो होला, राज्यले उद्योग चलाउने होइन,
त्यही त राष्ट्रलाई चाहिँ नि सम्मान गर्न सक्ने थोरै कुरा जोडौँ है। यो देशमा लुगा पनि बन्न सक्छ, किन त्यो स्रोत हामीसँग छन्। यो देशमा घडी पनि हामी सक्यौँ भने बनाउन सक्छौँ, किनकि आज धेरै मान्छेले पढाउँछ भनिरहेछ।
बनिरहेका पनि छन्, कतिपय घडीहरू बनि पनि रहेका छन्।
मोबाइल बनाउन सक्थ्यौँ हामी, संसारको अन्त धेरै अगाडि फड्काउन, किन आज चोक चोकमा पढेका विद्यार्थीहरू छन् नि, युवाहरू छन् नि, ती सबै विदेश पलायन हुँदैछन्। पढाएर पनि हामी चाहिँ विदेश पठाउँदैछौँ, विज्ञहरूलाई पनि विदेश पठाउँदैछौँ।
यहाँभन्दा राम्रो अवसरको खोजीमा, हाम्रोमा भन्दा राम्रो अवसरको खोजीमा, हाम्रोमा भन्दा हो होइन, यस्तो हुँदो रहेछ।
यहाँभन्दा राम्रो अरू देशमा हुनसक्छ? रामदेवले आज यसै देशको जडीबुटी लगेर संसारभरि बेचिरहेछ। मलाई थोरै प्रश्न पारिदिनु न, रामदेवले यसै देशको चाहिँ जडीबुटी लगेर चाहिँ नि विदेश लगिरहेछ। तपाईँका नेताले भनेको कुरा नेपालको नाम बेचेर चाहिँ नि विदेशमा चाहिँ नि गाँजा बिक्री हुन्छ, हिमालको गाँजा भनेर चाहिँ बिक्री हुँदो रहेछ विश्वमा, हाम्रो ब्रान्ड बेचेर। हाम्रो पानी कैयौँ देशलाई आवश्यक रहेछ, पानी बेचेर पनि हामी धनी हुन सक्छौँ। आज हामीसँग विज्ञको कमी छ। पर्यटक हिसाबले पनि हामी सुन्दर छौँ, धार्मिक हिसाबले पनि हामीसँग थुप्रै चाहिँ अरू देशमा नभएका चाहिँ नि गौतम बुद्धको जन्मथलो यही हो, भगवान् शिवको थलो पनि यही हो। तपाईँहरू भन्नुहुन्छ यो देशमा अवसर नभएर चाहिँ विदेश पलायन हुनुभयो, हामीले अवसरको लागि वातावरण बनाइनु भन्ने कुरा हो नि त महत्त्वपूर्ण त।
होइन होइन, मैले अघि सुरुमै भनिसकेँ, भएका स्रोत साधनहरूको उपयोग गर्ने हामीसँग क्षमतै भएन, त्यो क्षमता नेतृत्वले पनि प्रदर्शन गर्न सकेन कि, यो कुरामा म कन्भिन्स छु।
हामी त कहाँ लाग्यौँ थोरै प्रश्न पारौँ।
अर्को कुरा संसारभरि, अब तपाईँको प्रश्नलाई मैले सक्छु, संसारभरि अवसरको खोजीमा मान्छेहरू एउटा देशबाट अर्को देश, संसारभरि हाम्रोमा मात्रै होइन, विभिन्न देशहरूबाट एउटा देशबाट अर्को देश अवसरको खोजीमा अथवा विभिन्न कारणहरूले मान्छेहरू आवत जावत गर्दा रहेछन् कि। यो आजदेखि सुरु भएको ट्रेन्ड होइन, धेरै लामो समयदेखि। तर हाम्रो के छ तुलनात्मक, हाम्रो अरू देशमा 5% छ भने हाम्रोमा 30%, 35%, 40% भयो कि, यो डरलाग्दो भयो।
र अहिले हाम्रो जनसङ्ख्याको अनुपातमा युवाको जनसङ्ख्या सबैभन्दा मुभ गरिरहेको जनसङ्ख्या युथ हो। युवाको जनसङ्ख्या हाम्रो निर्णायक जनसङ्ख्या छ र त्यो युवाको जनसङ्ख्यालाई यतिखेर मुलुकमा राखेर मुलुकमा बसेर यहीँ उत्पादनका काममा जोड्न सकेदेखि यो मुलुक बन्ने समय हो नि त। त्यस कुरामा हाम्रो चिन्ता छ। त्यो प्रयोग गर्न सकेन नि त नेतृत्वले, त्यो प्रयोग गर्न सकेन नि त यहाँको पोलिटिकल पार्टीहरूले, त्यो प्रयोग गर्न सकेन नि त यहाँको व्यवस्थाले, सत्ताले।
म यही त सोधिरहेको छु नि, त्यही भएर तपाईँहरू महान नेता
त्यो कुरामा चिन्ता छ, त्यो कुरा गर्नुपर्छ, त्यो कुरा गर्नुपर्छ। त्यसको लागि पनि त राजनीतिलाई सच्याउनु पर्ने भयो। त्यो कुरा त्यसको लागि पनि त स्थिरता, राजनीतिक स्थिरतालाई ग्यारेन्टी गर्नुपर्ने भयो।
हो, म यही त सोधिरहेको छु तपाईँलाई। तपाईँहरूले चाहिँ यो काम गर्दै हामी पनि महान नेता मान्थ्यौँ, उहाँलाई चाहिँ महान ऐतिहासिक नेता भन्थ्यौँ।
त्यस कामका आधारहरू तयार भइरहेका छन्।
थोरै म जोड्छु, इजरायल भनेको तपाईँलाई थाहा छ, इजरायल भनेको मरुभूमि देश हो एक हिसाबले हेर्ने हो भने।
केपी ओलीको नेतृत्वमा त्यस कामका आधारहरू बनिरहेका छन्। हो,
त्यहाँका नेताहरूलाई हामीले महान भन्न सक्नुपर्छ, किनकि त्यो देशलाई उहाँहरूले चाहिँ उत्पादनको थलो बनाइदिएर संसारमा चाहिँ नि कृषि देशहरूमध्ये एउटा देश हो त्यो पनि, धेरै उत्पादन गर्ने। त्यहाँ हाम्रा युवाहरू पनि लालायित हुन्छन् त्यहाँ पुग्नलाई, त्यहाँ जानलाई, सिक्नको लागि पनि। जुन नेताहरू चाहिँ नि बालुवामा पनि चाहिँ नि कृषि गर्छन् र त्यो देशलाई सम्पन्न बनाउँछन्, ती मान्छे नेता, महान नेता हुन्। त्यसै गरी न्युजिल्यान्डको जसिन्डाले कोरोनाको बेला कम उमेरमा प्रधानमन्त्री हुनु, संसारको उत्कृष्ट काम गर्नुभयो, कठिन समयमा जसले राम्रो काम गर्छ त्यसलाई महान नेता भनिन्छ। हामी यहाँ के दोष देखाउँछौँ? हाम्रो एउटा उखान छ, नाच नजाने आँगन टेढो भन्छन् नि। समय ठिकै हुन्छ, त्यही पनि चाहिँ नि यसलाई दोष, त्यसलाई दोष, उसलाई दोष भनेर चाहिँ कुरा गर्छौँ, तर घटना फुत्त फुत्त के आउँछन्? कहिले कुलिङ पिरियडको समस्या आउँछ, त्यो राजनीतिक कारणले भएको भने आउँछ, कहिले चाहिँ नि एयरपोर्टबाट सेटिङमा मान्छे पठाउने आउँछ, कहिले एयरपोर्टमा भ्रष्टाचार भयो भने आउँछ। यो बाहेक के सुन्नुहुन्छ तपाईँले?
समस्या छ, यो प्रणालीभित्र समस्या छ। यो प्रणालीलाई फेरबदल गर्नुपर्छ। हेर्नुहोस्, यो एउटा सन्दर्भबाट कम्पोजिसन, यो संविधानको कम्पोजिसन बन्यो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सरकार बन्दै गर्दा एउटा सम्झौता भएको छ। तपाईँले सम्झौतालाई हेर्नु भएको छ?
घटना त अहिले आउनु नि यिनीहरू त।
सम्झौता त हेर्नु भएको छ तपाईँले? त्यहाँ के भनेको छ भने संविधान संशोधन गरेर एउटा स्थिरताको मोडेल दिने भनेको छ नि। अहिले देशका ठुला पार्टीहरू साह्रै अस्थिर भयो मुलुकको राजनीति भनिसकेपछि मुलुकका ठुला पार्टीहरू अहिले एक ठाउँ बसेर सत्ता चलाइरहेका छन्। यो वास्तवमा दुईटा पार्टीहरू एकअर्काका एकदमै टफ प्रतिस्पर्धीहरू हुन् नि त, होइन? वास्तवमा प्रतिस्पर्धीहरू उनीहरू हुन् नि त। तर ती प्रतिस्पर्धीहरू मिलेर अहिले सरकार चलाइरहेछन्। यसको मतलब के छ भने मुलुकलाई स्थिरता दिनुपर्ने भयो, हाम्रो मोडलले काम गरेन, अब यो मोडललाई केही न केही सुधार गर्ने भनेर संवैधानिक रूपमै यसलाई चाहिँ सुधारको प्रक्रियामा लाने भन्ने गरेको प्रतिबद्धता त्यो सरकार बन्दैखेरि भएका संस्थाहरूमा उल्लेख भएको छ। त्यो कुरा तपाईँलाई थाहा हुनुपर्छ, मलाई त्यो लाग्छ। अब त्यो एउटा प्रक्रिया हो। हेर्नुहोस्, त्यहाँबाट एउटा निष्कर्ष निक्लिन्छ, एउटा कन्क्लुजन निकाल्छ नेतृत्वले भन्ने कुराको मलाई विश्वास छ। निकालेन भने फेरि आज निक्लेन भने भोलि निक्लिन्छ, भोलि हामी निकाल्छौँ नि, अर्को नेतृत्वले निकाल्छ नि, अहिलेको नेतृत्वले सकेन भने। त्यसो भएपछि अहिले हामी निराश हुनुपर्ने छैन। हामीसँग स्रोत साधन अघि भन्नुभयो नि तपाईँले, तपाईँ आफूले भनिराख्नु भएको छ कि कति धेरै सम्भावना छ हामीसँग, यो छ त्यो छ, होइन? जस्तै त्यहाँ 50 वर्ष पुग्ने त एउटा कुवाको अनुसन्धान गर्दा हामीलाई त्यो पेट्रोलियमको एउटा कुवा चाहिँ खनिज त त्यति रहेछ नि, फलाम खानी कत्र कत्र छन् होइन त, धौबादीकै कुरा गर्नुहोस्, अरूतिर कुरा गर्नुहोस्, तामा खानी छ, सुन खानी छ, के छैन?
खनिज छ, तामा खानी छ, सुन खानी छ, सबै छ नि।
युरेनियम मात्रै खरब खरब डलरको युरेनियमहरू छ। हामीसँग ऋण कति, त्यही 32-35 खर्ब होइन त ऋण भनेको विदेशी ऋण यति भयो उति भयो, टाउका यति पऱ्यो भन्छन् मान्छेहरू, होइन? हामीले वास्तवमा आफ्ना स्रोत साधनहरूलाई प्रयोग गर्न सकेनौँ। अरू हाम्रा सम्भावनाहरूको जस्तै पर्यटनको सम्भावना, यो धार्मिक पर्यटन, अरू प्राकृतिक पर्यटन, यस्ता कुराको छोडिदिनुहोस्, कति छ कति सम्भावनै सम्भावना छ, होइन? दुबई जस्तो देश, तपाईँले कतिवटा धेरै देशहरूको कतिवटा धेरै देशहरूको उदाहरण दिनुभयो नि, त्यो सिङ्गापुर कस्तो भोकमरीमा थियो ली कुआन युले आफूले नेतृत्व लिँदा, होइन?
त्यो त नेता गतिला भइदिनु, नेता राम्रा भइदिनु, पारदर्शी भइदिनु भन्ने प्रश्न हो कि केही पनि होइन।
25-30 वर्षको अवधिमा उहाँले कसरी बदलिदिनु भयो त? आज सिङ्गापुर मुलुक संसारका टप 10 मुलुकहरूमा कुन हैसियतमा बसेको छ त, होइन? त्यो एउटा यत्रो मुलुक, होइन?
हो, ती हुन् महान नेता भनेका त तिनको चाहिँ प्रश्न हामीले पनि गरिरहेको छौँ नि।
होइन, हाम्रो एउटा जियोपोलिटिकल एउटा स्थिति पनि छ र यो राजनीतिक परिवर्तनको जस्तै अघि तपाईँहरूको बुझाइ पनि कस्तो छ भने नि, राजाले गर्न दिएन भनेर, त्यो त त्यो धेरै पहिले संसारले धेरै पहिले फ्याँकिसकेको त्यो तन्त्र हो क्या, त्यो जानीय तन्त्रहरू भनेका त्यस्ता चिजहरूको मलजल गर्दै हामी परिवर्तनका आवाजलाई मुखरित गर्न खोज्छौँ क्या, त्यस्तो हुँदैन। ती त धेरै पहिले फाल्नु पर्थ्यो, 100 वर्ष अगाडि फाल्नुपर्ने चिज हामीसँग अस्ति भर्खर फ्याँक्दैछौँ, होइन? त्यस कुराहरूले हामी पछि परेका छौँ। तर अब बदल्ने समय आएको छ, हेर्नुहोस् है, किनभने ती चिजहरूबाट, त्यो जहानीय शासनका परिधिहरूबाट भर्खरै त हामीले मुलुकलाई बाहिर निकाल्दैछौँ। संविधान त अस्ति 72 सालमा बनेको, यो
तपाईँहरूलाई उहाँलाई दोष दिने अब समय छैन। तपाईँहरूले विकास व्यवहारमा देखाउनुपर्छ। तपाईँले जोडिहाल्नुभयो यो घटनालाई, म थोरै जोडिहाल्छु।
देखाउने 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 खरब खरब डलरका स्रोत साधनहरू छन्। हामी यसलाई एक्जिक्युट गर्छौँ, आजको जेनेरेसनले एक्जिक्युट गर्छ। हामी पनि नेतृत्वको धेरै नजिक पुगेका छौँ, धेरै नजिक पुगेका छौँ।
तपाईँले राजा कुरा जोड्नुभयो, यसमा जोड्छु मैले, यसमै जोडेँ। एक वर्षको चाहिँ सफलतामा चाहिँ नि तपाईँहरूको चाहिँ डकुमेन्टले के पनि देखाएछ भने राजाको आन्दोलनलाई बसलाई हामीले मत्थर बनायौँ भनेर चाहिँ आएछ। बाप रे बाप, यत्रो सफलता
होइन, त्यो त्यतिखेर आवश्यक थियो, किनभने परिवर्तन विरोधी तत्त्वले टाउको उठाउन खोज्दाखेरि त्यसलाई तत्काल ठेगान लाउनु पर्ने आवश्यक भएको
किन? तपाईँहरूको संवाद कहाँ हुनुपर्थ्यो भने यो बस किन आयो, के कारणले गर्दाखेरि आयो, कहीँ हाम्रो समस्या, तपाईँको समीक्षा बस यहाँ गर्नु पर्थ्यो।
थियो। यो अनावश्यक आयो, प्रायोजिक हिसाबले आयो, गऱ्यौँ, पर्याप्त बहस गरेका छौँ। प्रायोजित हिसाबले आयो, योजनाबद्ध हिसाबले आयो, षड्यन्त्रपूर्ण ढङ्गले आयो, मुलुकलाई फेरि अर्को भड्खालोमा हाल्ने गरी आयो। त्यसकारण हामीले त्यसलाई ठेगान लगाएको र त्यसलाई सगौरव हामीले ठेगान लगायौँ भनेको फेरि
यति तपाईँहरूको उपलब्धि।
सगौरव। यो यस कुरामा कुनै कन्फ्युजनै छैन। पर्याप्त छलफल गऱ्यौँ,
त यो चाहिँ सत्य हेर्नुहोस्, यदि हामी भ्रम फैलाउँदैछौँ र भ्रमबाट चाहिँ हामी आफ्नो कुरा जोगाउँदैछौँ भने भ्रम एउटा समयसम्म टिक्न सक्छ।
कुनै भ्रम होइन, कुनै भ्रम होइन।
किनकि हामीले त्यो घटना देख्यौँ नि त, हामीले बङ्गलादेशमा देख्यौँ नि त, त्यहाँ विकास पनि राम्रो भएको थियो, तर विकाससँगै चाहिँ नि प्रधानमन्त्री शेख हसिनाको, तत्कालीन प्रधानमन्त्री शेख हसिनाको आफ्नो वर्चस्व, आफ्नो चाहिँ नि एकाधिकार बढ्दै गएको कारणले गर्दाखेरि त्यो विकासलाई पनि छोडेर त्यहाँका जनताले के आयो, सडकमा आएर चाहिँ नि यो हुनु हुँदैन भनेर चाहिँ नि जब चाहिँ नि सडक भड्कियो, जब जनता भड्किए, तपाईँहरू यो पक्षपशु त गर्दै हुनुहुन्छ, यदि यो सत्यमा भइदिएन भने
कहिलेकाहीँ त्यस्तो हुन्छ, जनताभन्दा माथि कोही पनि छैन। तपाईँको कुरा मैले बुझेँ।
यो त तपाईँले ख्याल गर्नुपर्छ नि।
तल भुइँका जनतालाई हेर्नुपर्छ जहिले पनि। नीति निर्माण गर्दाखेरि तल ठुला ठुला नेताहरूले तल भुइँमा हेरेको
हिजो त्यही जनता हो नि, हिजो त्यही जनता हो, ज्ञानी चोर देश छोड भन्ने जनता त्यही होइन।
हो,
आज ज्ञानी आऊ देशमा छ भन्दैछ नि त, अनि तपाईँहरू चाहिँ प्रायोजित भन्नुहुन्छ, देशमा विकास गर्नु राम्रो कसले त्यो राजाको नाम लिन्छ त?
जनतालाई चित्त बुझेको छैन। होइन, धेरै कुराहरू सुधार भएको छ, केही भएको छैन यसरी व्याख्या गर्नु हुँदैन। धेरै ठुलो स्तरमा मुलुकलाई धेरै राम्रोसँग अगाडि लाने काम भएको छ हाम्रो पार्टीको नेतृत्वमा, मैले यति भनेको हो। अर्को कुरा सब थोक भइसक्यो यस्तो भनेको होइन। तपाईँलाई एउटै कुरा भन्छु, यो देशमा असीमित सम्भावना छ, संसारका टप 10 मुलुकहरूभित्र पर्न सक्ने, त्यस स्तरको विकासमा उठाउन सकिने त्यो स्रोत साधनहरू छ। खानी खनिज सम्पदा जमिन मुनि ढाडिएर बसेको छ। यी सबै कुराहरूलाई एक्जिक्युसन गर्न सक्छौँ हामी, सक्छौँ, हामी सक्छौँ।
यो गफ कहिलेसम्म सुन्ने त? सधैँ कहिलेसम्म सुन्ने त भन्नु खोजे?
अब नेतृत्व नै गर्ने ठाउँहरूको एकदमै नजिक नजिक करिब करिबमा हामी पनि पुगेका छौँ।
यो गफ कहिलेसम्म सुन्ने त भन्नु खोजे?
सुन्नु न, सुन्नु न, सुन्नु न, हुन्छ, सुन्नु न, नेतृत्वले, परिस्थितिले, राजनीतिक परिस्थितिले, हाम्रो जियो पोलिटिकल कन्डिसनले, यस्ता कुराहरूले यो कुराहरू अहिले ऊ भएन, अस्थिरताका कुराहरूले सम्भव भएन।
46 सालपछि तपाईँले यही गफ दिँदै चाहिँ राजनीति गरिराख्नु भएको छ।
अब तुरुन्तै स्थिरताको एउटा मोडेलमा जाँदैछ मुलुक। दुईवटा ठुला पार्टीहरूले त्यो स्थिरताको एउटा मोडेल दिँदैछन्। त्यो पनि भएन भने एउटा मोडेलमा हामी तयार गर्छौँ नि। नेतृत्व समयले स्थापित गर्छ क्या, चाहिएको कुरा जनताले स्थापित गर्छ। तपाईँले भन्नु भएन शेख हसिनाले राम्रो विकास गर्दा गर्दै पनि त्यहाँ चाहिँ एकलौटी भयो, यो भयो त्यो भयो भनेपछि जनताले त्यो पनि छोडेर त्यो त्यहाँ चाहिँ विद्रोह गर्दै नि त होइन। विद्रोह हुन्छ नि त, आवश्यक पर्यो नेतृत्वले गरेन पार लाएन भने त भोलि विद्रोह गर्छ नि जनताले, विद्रोह गर्छ, अर्को नयाँ नेतृत्व बन्छ, त्यसले पुरा गर्छ नि भविष्य कार्यभार।
त्यही भएर तपाईँलाई म भनिरहेको के हो, तपाईँ जनताको नेता बन्नुहोस्, ताकि चाहिँ नेताको नेता नबनेर चाहिँ जनताको नेता बनिदिनुहोस्, जनता गएर प्रत्यक्ष बोलिदिनुहोस्, यसले यो गरिरहेछ भनिदिनुहोस् भन्नु खोजेँ मात्रै हाम्रो त।
मैले अघि सुरुमै भने नि, यहाँ छातीभित्र पोलेको छ। मैले सुरुमै भनिसकेँ, छातीभित्र आगो दन्केको छ, पोलेको छ, मुलुकमा जे हुनुपर्थ्यो त्यो तरिकाले भइराखेको छैन भन्ने कुराले हामीले पनि पोलेको छ। म पनि युवा हो नि त, असीमित चाहनाहरू छन्, यसरी अगाडि बढाउनु पर्थ्यो मुलुक भन्ने कुराको यहाँभित्र आगो बलेको छ।
यहाँ त राजनीति पनि कस्तो भइदियो, यहाँको राजनीति पनि कस्तो भइदियो भने पुर्खाले केही गरेकै थिएन, पूर्व राजाहरूले केही गरेकै थिएन, त्यो पृथ्वी पछि नि काटमार थियो।
ती होइन पृथ्वीनारायण शाह त पृथ्वीनारायण शाहप्रति त दसौँला जोडेर शिर झुकाएर म प्रणाम गर्छु।
पुर्खाप्रति सम्मान हुँदैन, हाम्रो सम्मान गर्नु हुँदैन, सम्मान त सबैप्रति गर्नुपर्छ नि हामीले।
हेर्नु
तपाईँको अध्यक्षले भन्यो नि प्रति पृथ्वी पद भनेर काटमार हो भनेर बोलिदिनु भयो त उहाँले।
होइन, त्यो कसले के भन्नु, त्यो आफ्नो कहिलेकाहीँ व्यक्तिगत विचारहरू हुन्छन्। अब अध्यक्षले भन्नुभयो भने त्यो सङ्गठनकै पार्टीकै धारणाको रूपमा भन्नुभएको छ भने त्यो थाहा भएन। अब कुनै बेला भन्नुभयो मलाई त्यो फेरि नोट पनि छैन है, मैले नोट नभएको कुरा भन्दिनँ होइन।
यो पनि हामी स्वीकारिदिन्छौँ, यस्ता भाष्यहरू हामी स्वीकारिदिन्छौँ भन्नु खोजेको।
सुन्नु न, अब म चाहिँ के भन्छु भने मैले चाहिँ दसौँला जोडेर प्रणाम गर्छु मैले होइन, म शिर झुकाउँछु पृथ्वीनारायण शाहको अगाडि चाहिँ। उहाँले सिँगै देशलाई एकीकरण गर्नुभयो, हामीले त्यही इतिहास पढेर पनि आयौँ र त्यसलाई बुझ्दाखेरि आज पनि एनालाइज गर्दाखेरि हामी त्यो निष्कर्षमा पुग्छौँ। म पनि राजनीतिशास्त्रको विद्यार्थी हो नि, मैले पनि हेरेको छु नि त, मुलुकको इतिहासलाई हेरेको छु, पछाडि फर्केर हेरेको छु। तर वास्तवमा पछाडिका राजतन्त्रात्मक व्यवस्थाका यी राजाहरूले यो ज्ञानेन्द्र शाहसम्म आइपुग्दा त्यहाँभन्दा अगाडिका त्यो यो 2007 सालभन्दा अगाडि राणाहरूले जुन अवधि शासन गरे यो त वास्तवमा बेकारमा मुलुक बितेको छ। बरु राणाहरूले केही केही कुनै कुनै राणा प्रधानमन्त्रीहरूले केही सुधारका कामहरू गरेका छन्, होइन भने फाट्टफिट्ट देखिने गरेका एउटा एउटा दुईवटा नोटेबल कुराहरू बाहेक के चाहिँ त्यस्तो सुधार भएर कुनै बेला त्यतिखेर त जतिखेर त्यो अन्धकारमा थियो मुलुक त्यति बेला त युरोपहरू त औद्योगिकरणको चरम उत्कर्षमा थिए नि।
त्यही भएर मैले भन्नु तपाईँहरूलाई यति मात्र सुझाव हो कि इतिहासलाई सम्मान गरौँ, गर्नु पनि हामी गफ भन्दा पनि काम गरौँ भन्नु खोज्या।
सम्मान छ, धेरै सम्मान छ, धेरै सम्मान छ, धेरै हाम्रो बितेको समयमा होइन विगतभन्दा राम्रो छौँ त्यो कुरा त फेरि किन यसमा हेजिटेसन किन राख्नुहुन्छ?
तपाईँहरू कसरी आफूलाई बचाउनुहुन्छ नि, विगतभन्दा हामी राम्रो छौँ भन्नुहुन्छ तपाईँ।
हिजोको तपाईँको जिन्दगी सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ यो टेलिभिजनको
त्यसो विगतमा कोरिया कहाँ थियो, चीन कहाँ थियो, त्यो पनि हेर्नु नि त भन्नु, चीन कहाँ थियो, कोरिया कहाँ थियो, हेर्नु त कहाँ पुर्याएको थियो, भुटान कहाँ थियो, हेर्नु त कहाँ पुर्याएको थियो देश त।
तपाईँ टेलिभिजनको यो स्टुडियोमा बसेर समीक्षा गर्दा आजभन्दा 15 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो, 20 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो, कहाँबाट आउनुभयो, त्यहाँ के थियो अनि आज कुन संसार हेरिराख्नु भएको छ? केही न केही प्रोग्रेस is happening.
ल जवाब दिनु, 15 वर्ष अगाडि यो देशमा के थियो तपाईँले जवाब दिनु, के थियो, आज हाम्रो के भएको छ त?
सुन्नु न, प्रोग्रेस is happening, धेरै कुरा भएको छ।
Samsung हामीले चलाउने भनेको कोरियाको प्रोडक्ट हो, हामीले लाउने लुगा भनेको यता भारतका यता चीनका हुन्।
यस्ता कुरा टेक्निकल कुराहरू हुन्।
हामीले गऱ्यौँ के त भन्नु खोज्छ त्यसो भए?
हामीले सामाजिक चेतनाको होइन धेरै गऱ्यौँ, धेरै त्यो के गऱ्यौँ भने विकास निर्माणका क्षेत्रमा उल्लेख्य प्रगति हासिल गऱ्यौँ होइन, कमजोरी सहित विकास गरेका छौँ, कमजोरी सहित अघि बढेका छौँ, पर्याप्त ठिक छ, कमजोरी सहित अघि बढेका छौँ, कमजोरी रहित अघि बढेका होइनौँ म यो भन्दिनँ।
राष्ट्रलाई चाहिँ योगदान दिने खालका चाहिँ काम हामीले के गर्यौँ त? राष्ट्रको गौरव बढाउने काम के गर्यौँ त? ल बताउनु त्यसो भए। बरु हामीले चाहिँ दाउरा सोरा लाउनु हुँदैन हामीले भाष्य बनाइदियौँ, ढाका टोपी लाउनु हुँदैन भाष्य बनायौँ, धर्म मान्नु हुँदैन, कल्चर मान्नु हुँदैन भनेर बहस गरिदियौँ, नेपाली भाषामा हामीले चाहिँ विखण्डन गऱ्यौँ। यही होइन हाम्रो प्रगति भनेको।
कमजोरी सहित अघि बढेका छौँ, तर अघि बढेका छौँ, पछाडि फर्केका छैनौँ, अगाडि बढेका छौँ, कमजोरी सहित बढेका छौँ, पूर्णताका साथ अगाडि बढ्न सकेनौँ।
आज हाम्रो सदनमा तपाईँलाई म सोध्छु, तपाईँलाई मैले सोधेँ, हाम्रो सदनमा आज दाउरा लगाउँछन् कसैले?
यो सुधार हो।
के लाउलान्, फेरि के लाउलान्, तर अनिवार्य हो काहीँ? राष्ट्रको पहिचान के त त्यसो भए?
अब यस्तो अनि अनिवार्यताको चासो छ।
होइन, फेरि यसको मतलब मैले भन्नु खोजेँ नेवारी भाषाको पनि लाऊ, त्यसमा प्रश्न, त्यो पनि हाम्रो पोसाक हो, तराईको पोसाक पनि लाऊ, त्यसमा हाम्रो कुनै प्रश्न छैन।
हो त्यो होइन, हो त्यो भएकाले हो।
तर जो हामी चाहिँ आयातित पोसाक भन्छौँ नि हामी, त्यसलाई हामीले महानता दिने, राम्रो दिने,
आजको ग्लोबलाइजेसनमा नि आफ्ना कुराहरूलाई त प्रमोट गर्नैपर्छ, त्यो तपाईँको राम्रो कुरा हो। तर आजको ग्लोबलाइजेसनमा धेरै सङ्कीर्ण पनि हुनु हुँदैन। सङ्कीर्णताबाट ग्लोबल भिलेजबाट चाहिँ डिस्कनेक्ट भएर हामी अर्कै ढङ्गले जानुपर्छ, यस्तो पनि होइन।
यो हामीले थाहा नपाओ कि चिनकै भारतको कुरा गर्ने हो भने अलिक पछि समय हेर्ने हो भने हामीभन्दा राष्ट्रवाद उहाँहरूमा रहेछ।
हामीले प्रमोसन आफैलाई गर्ने हो,
उहाँहरूले आफू कुनै विदेश जाँदाखेरि पनि आफ्नो प्रोडक्ट लगेर त्यो झुकाव, भारतकै चाहिँ नि मोदीको कुरा गर्ने हो भने आफ्नो चाहिँ नि जुन प्रक्रिया छ,
त्यो गर्न सक्नुपर्छ। एउटा देशभक्त नेताले त्यो गर्न सक्नुपर्छ,
अनि तब देश विकास भयो नि त।
हो त्यो गर्न सक्नुपर्छ।
अनि हामी त कहिले हाम्रो झन्डै हो नि भन्थ्यौँ, हिँड्थ्यौँ, त्यसलाई हामी ताली बजाइथ्यौँ, वाह मेरो नेताले महान कुरा गरे।
त्यो हाम्रा होइन, पहिले बजाएनौँ, त्यतिखेर हामीले सडकमा आगो बालेका छौँ, सडकमा आगो बालेका छौँ।
सडकमा
त्यो मुभमेन्टबाट आएको मान्छे हो त्यो हो।
राष्ट्र खोजौँ कि हामी, राष्ट्रता खोजौँ हामी।
जतिखेर राष्ट्रियतामाथि, राष्ट्रिय स्वाभिमानमाथि, स्वाधीनतामाथि, सार्वभौम सत्तामाथि प्रश्न उठेको छ, झन्डामाथि प्रश्न उठेको छ, नाममाथि प्रश्न उठेको छ, त्यतिखेर सडकमा आगो बाल्ने आन्दोलनबाट आएको मान्छे हो क्या म। त्यही भएर म भन्दैछु, त्यही भएर म परिवर्तनकारी कुरा गरिरहेको छु।
आज भाषामाथि हेर्नु, भाषामाथि हेर्नु, भाषामाथि कसैलाई गर्व छ? आज हाम्रो भाषामाथि कसैलाई गर्व छ?
मजाले गर्छ, हामी सम्मान गर्छौँ, हामी यसलाई बचाउँछौँ, यसको रक्षा गर्ने क्षमता हामी राख्छौँ।
जम्मै युवाहरू अङ्ग्रेजीमा लालायत छन्।
आज होइन, हामी सचेत छौँ यो विषयमा। यसको रक्षा गर्ने, हाम्रो आफ्नोपनको रक्षा गर्ने क्षमता हामी राख्छौँ, त्यो क्षमता हामी राख्छौँ। ढुक्क हुनुहोस् न, त्यो क्षमता हामीले राख्नुपर्छ, राख्छौँ।
यहीँनिर पृथ्वीपथलाई मानिदियो त हामी चाहिँ यति भुल भुलाइमा पर्दैन थियो होला नि त।
पृथ्वी पथ भने के हो?
थोरै म प्रश्न पार्दै, पृथ्वीपथले के भनेको थियो भने आफ्नै देशको प्रोडक्टलाई चाहिँ उत्पादन गरौँ, बरबारेर सिकेर ल्याउँ,
पृथ्वी पथ भनेर त्यसलाई एप्लाई गर्नु पर्दैन।
सिद्धान्त भनौँ, दल सिकै मानौँ, सिद्धान्त भनौँ न,
हाम्रो त्यो हाम्रो आफ्नोपन हो, किनभने पृथ्वीनारायण शाह यही भूगोललाई एकीकरण गरेको एउटा महान नेता नै भनौँ न, होइन, एउटा राजा हुनुहुन्थ्यो, महान नेताको रूपमा मैले उहाँलाई हो नेतृत्व हुनुहुन्थ्यो नि त, होइन निर्माता हुनुहुन्थ्यो, एउटा इतिहासको निर्माता नै हो।
निर्मातै भनौँ न, किन यसमा लोभ गर्ने? उहाँले निर्माण गर्नुभयो नि त, निर्माता हो नि त
त्यसो भएपछि
इतिहासको, नेपाल देशको हो नि भनौँ न, किन यसमा
होइन सिँगै इतिहासको, नेपालको सिँगै इतिहासको होइन, उहाँहरूको पनि पूजा गर्नुपर्छ, उहाँहरूको पनि पूजा गर्नुपर्छ।
हामी लेनिनको पूजा गर्ने अनि चाहिँ माओ सेतुङको पूजा गरेर बस्ने, अनि माओ सेतुङ
मैले पूजा गर्छु, पृथ्वीनारायण शाहको पूजा गर्दा गर्दा मैले लेनिनको पनि पूजा गर्छु। विश्व कम्युनिस्ट आन्दोलनमा विश्वका सर्वहाराहरूको, संसारका मान्छेहरूको मुक्तिका लागि जे विचार दिनुभएको छ, जे दृष्टिकोण दिनुभएको छ, जुन व्यवहारहरूलाई एप्लाई गर्नुभएको छ, त्यसमा पनि मान्नुपर्छ, सङ्कीर्णता राख्नु हुँदैन।
त्यो एउटा पाटो होला, त्यो एउटा पाटो होला, त्यो ठिक छ, त उहाँहरूप्रति हाम्रो तर हरेक देशको एउटा चाहिँ नि इतिहासको वीरता बोक्ने चाहिँ अभिभावक हुन्छ।
अघि मैले भने नि,
भारतमा इन्दिरा गान्धी हो, चिनमा माओ सेतुङ हो, माओ सेतुङ हो।
हो, सबैभन्दा धेरै सम्मान उहाँलाई नै गर्नुपर्छ।
हाम्रो देशको अभिभावक भनेको कोही हो भने त्यो पृथ्वीनारायण शाह हो, उच्च सम्मान दिनु सक्छ।
एब्सोल्युटली, म त्यो कुरा मान्छु।
संसारको सबै नेताप्रति हाम्रो सम्मान छ, त्यसमा कुनै छैन।
ओके,
तर आफ्नो इतिहासलाई नबोक्ने, नमान्ने, तपाईँको मात्र कुरा होइन नि त, यो त नेपाली राजनीतिक कुरा हो नि त।
कसले मानेन? मजाले मानेको छ, मजाले मानेको छौँ, मानेका छौँ। यो देशका बहुसङ्ख्यक जनताले मान्छन्। यो जस्तै हाम्रै पार्टीको हेर्नुहुन्छ भने, ल पार्टीलाई लान्छना गरेर भन्नुहुन्छ भने हाम्रा पार्टीका बहुसङ्ख्यक मान्छेहरूले ल यो अन्तर्वार्ता हेर्दाखेरि सबैले हेर्नुहुन्छ नि त होइन, कतिले हेर्नुहुन्छ, बहुसङ्ख्यक मान्छेहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुहुन्छ।
यो तपाईँको पार्टी मात्र कुरा गरेँ मैले, युवा नेताहरूमा चाहिँ यो सचेतना, देशप्रतिको माया हुनुपर्छ भने मैले सोध्या, समग्र राजनीतिलाई सोध्या तपाईँलाई मैले।
सबैको ठेक्का लिन सक्दिनँ मैले, तर हामीसँग यो देश बचाउने, हाम्रो इतिहासलाई बचाउने, हाम्रो आफ्नोपनलाई बचाउने त्यो क्षमता छ।
हुन त भइरहेछ नि यस्तो कुराहरू।
हामी त्यो सडकबाट जति जति बेला अघि तपाईँले भन्नुभयो त्यो झन्डाको विषयमा प्रश्न उठ्दाखेरि ताली लायौँ भन्नुभयो नि त होइन, कतिले लायो होला, लाए, नबुझ्नेहरूले लाए अथवा अचेतहरूले लाए। हामी सचेत मान्छेहरूले सडकमा आगो बालेका छौँ, खबरदार गरेका छौँ। त्यो खबरदारीबाट हामीले त्यस चिजहरूलाई, त्यस चिजको रक्षा गरेका छौँ।
हो, मेरो प्रश्न तपाईँलाई यही हो कि राष्ट्र जनतालाई केन्द्रमा राखेर चाहिँ नि नेताको चाहिँ नेता भएर कार्यकर्ता भएर भन्दा पनि
सधैँ त्यो गरेको फेरि पनि गरिन्छ, जहिले गरिन्छ, मृत्यु पर्यन्त गरिन्छ। एक थोपा रगत उन्जेलसम्म, यही धरतीमा पर्लुक्क ढलेर एक अन्तिम सास नफेरुन्जेलसम्म गरिन्छ, राष्ट्रलाई केन्द्रमा राखेर गरिन्छ।
यदि त्यसो हो भने त ती एयरपोर्टमा चाहिँ नि फर्केर आउने, वर्षौँसम्म जन्जिर चाहिँ नि खेपेर आउने ती महिलाको चाहिँ नि घोचेर कसरी नेताहरूलाई मान मान्नुहुन्छ भन्नु चाहिँ
रोको छ, हामी पनि धरधरी रोका छौँ। यो कुरा परिवर्तन गर्नुपर्छ, यो चिज परिवर्तन गर्नुपर्छ। यो देशका बाहिर भएका युवाहरूलाई आह्वान गरेर यो देशमा ल्याएर यही देशमा उत्पादन, यही देशमा काम, यही देशमा रोजगारी, यही देश बनाउने अभियानको नेतृत्व गर्ने बनाउनुपर्छ, बनाउनुपर्छ।
हो। जुन दिन यो समय आउँछ नि, जुन दिन यो समय आउँछ नि, यो संवादभरि हामी चाहिँ नि केपी शर्मा ओलीको पनि प्रशंसा गर्छौँ, महान नेता भन्नलाई हामी कुनै कन्जुसाइ गर्दैनौँ, शेरबहादुर देउवा पनि गर्छौँ, अरू नेता तपाईँहरू पनि हामी प्रशंसा गर्छौँ।
पहल प्रयास त्यसमै छ।
यो संवाद हामी खुलेर प्रश्न कसो गर्छौँ थाहा छ तपाईँलाई? जसले कैयौँ चुनौती झेलेर पनि सरकारले राज्यले त्यति लगानी नगरेर पनि चाहिँ जसले चाहिँ नेपाललाई शिर उसो गर्नुको लागि मेडल ल्याउँछन् नि, पदक ल्याउँछन् नि, पलेसा गोवर्धन जस्ता लगायत खेलाडीहरू, दीपक विष्ट लगायत, उहाँहरूको हामी खुलेर प्रश्न गर्छौँ।
सम्मान छ, धेरै सम्मान छ।
तपाईँहरू सुन्नलाई फेरि पनि हामी कहिले पनि
महावीर पुन जस्ता मान्छेहरूलाई सम्मान छ, पलेसा गुरुङ जस्ता मान्छेहरूलाई सम्मान छ, होइन होइन सम्मान छ।
हो त्यस्तै तपाईँहरू बन्नु भन्नु खोज्या, हामी प्रशंसा गर्दैनौँ त्यसो गएपछि।
अनि गर्छु अत्यन्तै श्रद्धापूर्वक, श्रद्धापूर्वक।
त्यो भनिदिनुहोस्, नेताहरूलाई पनि त्यही भन्नुहोस्, यस्तो भन्नुहोस् तपाईँहरूले।
त्यसकै लागि खबरदारी गरिरहेछौँ। हामी पार्टीभित्र पनि लडाइँ लडिरहेछौँ त, परिवर्तनको लागि, नयाँपनको लागि। आजको समाजले के खोजिरहेको छ त्यो कुरा नेतृत्वले बुझ्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। पार्टीभित्र कतिपय बेलामा पार्टीभित्र चाहिँ प्रतिपक्ष जस्तो भएर रहनु परेको छ। परिवर्तनकारी आवाज राखे बापत पार्टीभित्र पनि राजनीतिक मोर्चाहरूमा कतिपय बेला कर्नरमा पर्नु परेको छ।
अब ठ्याक्कै त्यसो भए यो विषयलाई चाहिँ टुङ्ग्याउँ, यो विषयलाई, यो पार्टलाई।
ओके,
यी सबै पार्टमा जति बहस गऱ्यौँ नि, यसमा सरकार सफल भयो। यी पार्टहरू एक वर्षको कुरामा भन्नु खोजेँ,
सफल छ सरकार, सफल छ, तर जुन स्तरमा हुनुपर्ने, मैले फेरि पनि भने, फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई, जुन स्तरमा सफल हुनुपर्ने त्यो स्तरमा सफल हुन सकेको छैन। त्यसका विविध कारणहरू होलान्। सरकारका तर्फबाट त्यस्ता कुराहरू समग्र क्षेत्रमा काम गर्दैछ, थुप्रो काम भएको छ।
यसका समग्र क्षेत्रमा जे पनि काम गर्दैछ, आर्थिक पाटो भनौँ, देशको अस्तित्व प्रतिष्ठा सबै पाटोमा चाहिँ सरकारले के काम गर्न सक्यो त?
हामीले सरकारलाई ब्लेम गर्ने भन्दा सरकारलाई ठिकै गर्यो भनेर धन्यवाद दिने गरिने काम गरेको छ, त्यति चाहिँ भन्न सक्नुपर्छ। सचेत नेपालीहरूले त्यति भन्न सक्नुपर्छ।
फेरि यो प्रश्न कटाक्षको लागि होइन, हामी यहाँनिर कहीँ चुकिरहेछौँ भनेर मात्रै तपाईँहरूलाई सुझाव सल्लाह, यो कटाक्ष तपाईँहरूको विरोध गरेर पनि होइन।
काहीँ न काहीँ त चुकेका छौँ। यो कुरा त म अहिले भर्खरै तपाईँको अगाडि यहाँ अहिले मैले स्वीकार गरिसकेँ नि, चुकेका छौँ, पुगेको छैन, ल्याकिङ छ हाम्रो। यो ल्याकिङ फुलफिल गर्नुपर्छ, नेतृत्वले त्यो क्षमता राख्नुपर्छ। हामीले जुन स्तरमा नेतृत्व प्रशंसा गर्दैछौँ नि, तपाईँले अघि धेरै नै प्रशंसा गर्नुभयो नि त, त्यो प्रशंसा गरे अनुसारको क्षमता चाहिँ नेतृत्वले राख्नुपर्छ। त्यो कुरामा काहीँ न काहीँ ल्याकिङ भएको छ, ल्याकिङ फुलफिल भएर अझै ग्लोरिफाई गर्न पाऊँ, नेतृत्वलाई शिरमा राख्न पाऊँ, राष्ट्रको शिरमा हजारौँ वर्षसम्म राख्न पाऊँ, स्वर्ण अक्षरले लेख्न पाऊँ।
अब अर्को पाटोमा जाउँ त्यसो भए। अब तपाईँको पार्टीभित्र कुरा गरौँ। तपाईँको पार्टीभित्र अहिले टकराव भन त, अहिले प्रायः सबै पार्टीमा टकराव छ एक खालको। नेतृत्वमा आउने मान्छेलाई चाहिँ नि लामो समयदेखि चाहिँ बलियो भएर बसिरहेका मान्छेहरूले अर्कोलाई कसरी नआउनु दिने भन्ने चाहिँ एक खालको चाहिँ नि संवाद बहस चलाइराख्नुपर्ने, ओगटिराख्नुपर्ने, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादीमा, विशेष गरी तिनटै पार्टीमा अहिले एक खालका चाहिँ नि तरङ्गहरू बाहिर आउन थालेका। काङ्ग्रेस कुरा गर्ने भने शेखर पक्षले चाहिँ नि दौडधुप ठुलै गरिराख्नु भएको छ, जसरी पनि चाहिँ कसरी हत्याउने त्यो सत्ता अथवा त्यो पोजिसनलाई भन्ने चाहिँ लडाइँ चलिरहेछ। माओवादीमा हेर्ने हो भने जनार्दन शर्माको एक खालको चाहिँ नि बहस चलिरहेछ, त्यहाँ चाहिँ नि प्रचण्डले आफूलाई कसरी जोगाउनु हुने खालका बहस र त्यो गुटले चाहिँ नि मजासँग त्यसलाई मलजल गरेको अब अभ्यास देखिन्छ। तपाईँको पार्टीमा आइपुग्ने हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ नि जब मेरो सदस्यता चाहिँ नि सक्रिय भइसकेको छ, अब अध्यक्ष हुनलाई त म आएको भनिसकेपछि रातारात तपाईँहरूको चाहिँ छलफल बैठक, केन्द्रीय मिटिङ बसे, सचिवालय बैठक बस्यो र सचिवालय बैठक हुँदै चाहिँ केन्द्रीय मिटिङमा आइपुग्दाखेरि विद्यादेवी भण्डारीलाई चाहिँ निषेध गराइयो। यो घटना तपाईँले कसरी हेर्नु भएको छ?
यो एउटा नेकपा एमालेको जीवनमा एउटा पेनफुल घटना हो। यो 45 वर्ष, हिजो अस्तिको दिन उहाँले पत्रकार सम्मेलन गर्नुभयो नि त, 45 वर्षको राजनीतिक यात्रामा
45 वर्षीय यात्रा हो मेरो मदन भण्डारीको विरासत।
मदन भण्डारीको श्रीमती, मदन भण्डारीको विचार जब जब बोकेर हिँडेका छौँ हामी, होइन। केपी ओली हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँ पार्टीको 9 राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष हुनुभयो। त्यहाँसम्मको मात्रै होइन, अस्ति भर्खर राष्ट्रपतिको कार्यकाल सकेर अहिले अथवा भनौँ न अहिले म चाहिँ सक्रिय राजनीतिमा आउँछु भनुन्जेलसम्मको केपी ओलीको चाहिँ एक सिक्काको दुई पाटा जस्तो होइन त। केपी ओली एउटा पाटा हो भने अर्को पाटा चाहिँ विद्या भण्डारी होइन त। त्यसरी सहकार्य र एउटा चाहिँ सिङ्गो आन्दोलनलाई नेतृत्व गरेर समझदारीपूर्ण ढङ्गले आएको नेतृत्व, आज त्यो नेतृत्वभित्र एउटा विभाजनको सिलसिला सुरु गराइएको छ र चाहिँ यस्तो कन्फर्टेसन क्रिएट गरिएको छ कि त्यो कन्फर्टेसनबाट अहिले विद्या भण्डारीको सदस्यता रिन्यू हुँदैन भन्ने ठाउँसम्म विधानको धारा 8 आकर्षित भयो भनेर अपानीसम्म जारी गरिएको छैन। त्यो अवस्थामा पुग्यो नि त पार्टी। तपाईँले राम्रोसँग हेर्नुभयो पार्टी निर्णय, हेर्नु भएको छ होला नि त, तपाईँले त हेर्नुभयो एमाले के निर्णय गर्यो भनेर पक्का हेर्नुभयो। निर्णय बैठकका निर्णयहरू निम्नअनुसार छन् भनेर उल्लेख गरेका निर्णयहरूमा 1 2 3 4 5 भित्र छ, छैन नि, छैन नि।
जुन दस्तावेजमा आयो नि त्यही तपाईँहरूको भनेको दस्तावेजमा आयो, त्यसलाई चाहिँ
माथि भूमिकामा विद्या भण्डारी चाहिँ सम्मानित सेनाको परमाधिपति भइसकेको, यो भइसकेको, त्यो भइसकेको कारण उहाँ चाहिँ आउनु उपयुक्त देखिँदैन, सुहाउँदैन मात्रै भन्ने छ र उहाँलाई उच्च सम्मान गर्ने मात्रै भन्ने छ, उहाँको सदस्यता खारेज गर्ने भन्ने शब्द छ?
पार्टीको कार्यकर्ता हुनु चाहिँ सुहाउँदैन।
छ?
तर बाहिर बस त्यसरी आयो नि त, बाहिर बस त त्यसरी आएछ,
छैन। हेर्नु होला, दोहोऱ्याएर हेर्नु होला, छैन। तर मिसमेसेज धेरै गरियो, एउटा कुरा त्यो हो। अर्को कुरा यो नियोजित रूपमा भएको छ। सम्माननीय प्रधानमन्त्री केपी ओली र श्रद्धेय विद्या भण्डारी बीच, पूर्व उपाध्यक्ष भनौँ या पूर्व राष्ट्रपति भनौँ, उहाँहरूका बीच लामो छलफलहरू संवादहरू भइरहेकै थियो।
लामो समय बस भएर म आएको भनेर भन्नुभएको छ उहाँले।
तर त्यहाँभित्र कन्फ्रन्टेसन गराउने एउटा तत्त्व छ, कन्फ्रन्टेसन गराएर स्वार्थ हासिल गर्न खोज्ने एउटा तत्त्व छ। त्यो तत्त्वले यहाँनिर कन्फ्रन्टेसन गर्यो। र म तपाईँलाई एउटा कुरा के भन्छु भने माओवादीसँग काङ्ग्रेससँग तुलना नगर्नुहोस्। माओवादीमा 30औँ वर्षदेखि प्रचण्ड कर्णले नेतृत्व गर्नुभएको छ, त्यहाँ के के भएको छ त्यो के त्यो सिलसिला कुराहरू जम्मा केपी कर्णले 10 वर्ष नेतृत्व गर्नुभयो। केपी कर्ण आफै जबजको चाहिँ त्यो निर्माणका अवधिदेखि त्यसको कार्यान्वयनका अवधिहरूलाई धेरै महत्त्वपूर्ण ढङ्गले चाहिँ आवाज बुलन्द गरेर आएको नेतृत्व होइन, त्यो कुरालाई व्याख्या गर्ने हैसियत राख्ने नेता हो होइन।
त्यसो भइसकेपछि जबजको मर्मअनुसार कसरी पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको कुराहरू गर्नुपर्छ, उहाँले पुस्तकै लेखेर पार्टीको 7औं राष्ट्रिय महाधिवेशनमा, 8औं राष्ट्रिय महाधिवेशनमा, 9औं राष्ट्रिय महाधिवेशनदेखि त नेतृत्व नै गरेर जबजलाई चाहिँ एउटा व्यावहारिक ढङ्गले कार्यान्वयन गर्ने कुराको नेतृत्व गर्नुभएको छ। त्यसो भइसकेपछि आज आएर केपी कमरेडलाई र विद्या कमरेडलाई फुटाएर केपी कमरेडलाई तपाईँले नेतृत्व छोड्नै हुँदैन, तपाईँले हिजो माधव नेपालले जस्तै अनन्तकालसम्म नेतृत्व गरिरहनुपर्छ। हिजो माधव नेपालले यसै गर्नुहुन्थ्यो नि त केपी ओलीलाई, उहाँले 15 वर्ष नेतृत्व गर्नु, 15 वर्ष लाग्यो नि त माधव कुमार नेपाललाई नेतृत्वबाट हटाउनु। वास्तवमा त्यतिखेर जतिखेर मदन भण्डारीको चाहिँ हत्या भयो त्यो बेला त केपी कमरेडलाई तपाईँले नेतृत्व गर्नुपर्छ पनि भनिएको भन्ने कुराहरू सञ्चार माध्यममा आएछन् नि त होइन। तर त्यस्तो सन्दर्भमा केपी ओलीले होइन, मभन्दा सिनियर साथीहरू हुनुहुन्छ नम्बरमा वरीयतामा, त्यसो हुँदाखेरि माधवजीले नेतृत्व गरे पनि हुन्छ भनेर छोडेको कुरा। पछि कस्तो विश्वासको सङ्कट र कस्तो असमझदारी बन्दै गयो पार्टीमा भने माधव कुमार नेपाल कमरेडहरूले त केपी कर्णलाई त बहिष्कार गर्नु भने हामी राजनीतिको कखरा सुरु गर्दै गर्दा हामीलाई, म पाँच थरको एउटा पहाडबाट सुरु गरेको राजनीति सुरु गरेको मान्छे, मैले त्यहाँभित्र त्यो सङ्घर्ष गरेको छु नि त केपी कर्णको नाममा, केपी कर्ण चिनेर होइन, तर केपी ओली यो देशको प्रधानमन्त्री हुनुपर्छ, यो पार्टीको अध्यक्ष हुनुपर्छ एक दिन भनेर हामी त्यतिखेर लाग्थ्यौँ क्या। राजनीति भर्खर सुरु गरेको थियौँ, कखरा सुरु गरेको थियौँ, राजनीतिको क भनेको केपी ओली बुझ्थ्यौँ क्या। भनिसकेपछि एउटा कुरा के बुझ्नु भने केपी ओली र विद्या भण्डारीको सहकार्य अत्यन्तै लामो, अत्यन्तै सुमधुर, अत्यन्तै हार्दिक, एक अर्का एउटा सिकाको दुईटा पाटा जस्तो हो। तर आज त्यहाँभित्र कन्फ्रन्टेसन क्रिएट गर्यो, यो अत्यन्तै दुःखद छ। यो अहिले एमाले जुन निर्णय भनेर सार्वजनिक गर्छ, वास्तवमा निर्णय पनि होइन। हेर्नुहोस्, कुनै केन्द्रीय कमिटीको सचिवालयको एजेन्डा पनि होइन, पोलिट ब्युरोको एजेन्डा पनि होइन। हामीले पनि हेरेको छौँ, हामी पनि पढाए मान्छे हौँ क्या, म पनि राजनीतिशास्त्रको विद्यार्थी हुँ। दुनियाँले हेर्ने कुराहरूले अपव्याख्या चाहिँ गर्नु हुँदैन कुनै चिजको। र अर्को कुरा, एउटा कुरा तपाईँलाई म अहिले नै भनिदिन्छु, अहिले अपानीमा चाहिँ विधानको धारा 8 अनुसार उहाँको सदस्यता हुनेछ भनेर छ। 8 भनेको हो, सुन्नु है, 9 अनुसार आउन पाउँछ भनेको चाहिँ नयाँ सदस्यताको उ गरेर आउनुपर्छ भनेको छ नि त होइन।
9 अनुसार आउनु पाउँछ, आउनु पाउँछ,
योभन्दा यो त अपराधपूर्ण कुरा हो। हेर्नुहोस्, यो भने बापत होइन, यो यस्तो पनि गर्नुहुन्छ, यो राजनीतिक कुरा हो नि।
उहाँलाई रोक्नु सकिँदैन, धाराहरूले रोक्नु, विधानले रोक्नु सक्दैन।
त्यो अध्यक्षगणले नै भन्नुभएको होइन, विद्याजीको सदस्यताको कुरा प्राविधिक कुरा हो भन्नुभएको होइन त, प्राविधिक कुरा हो। विद्याजी जसरी राजनीतिमा आउने कुरा गर्नुहुन्छ त्यो राजनीतिक कुरा हो, राजनीतिक ढङ्गले यसको समाधान हुन्छ भन्नुभएको थियो नि त। तर प्राविधिक कुरालाई नै प्रधान बनाइयो, प्राविधिक कुरालाई नै प्रधान बनाएर त्यो कुरालाई अगाडि सारियो नि त होइन।
तर शङ्कर पोखरेलले त खुलेर बोल्नुभयो त, महासचिवले खुलेर बोल्नुभयो त,
अहिले
विधानमा छैन, तर शङ्कर पोखरेलले त खुलेर बोल्नुभयो भने उहाँ राजनीतिमा आउनु सक्दैन।
अपानीसम्म पुग्दाखेरि विद्या भण्डारीको विषयमा छलफल गर्नु आवश्यक छैन। उहाँलाई उच्च सम्मान गर्ने, उहाँको सदस्यता विधानको धारा 8 अनुसार आकर्षित हुन्छ र 9 अनुसार मात्रै उहाँले लिन पाउनुहुन्छ भन्ने नि त होइन। विधानको धारा 8ले के भन्छ भने स्वेच्छाले पार्टी सदस्यता त्याग गरेको सन्दर्भमा भन्छ, तपाईँ आफै भन्नुहोस्, पार्टीले राष्ट्रपतिको जिम्मेवारीमा तपाईँ जानुहोस् भनेर पठाएको मान्छे पार्टीको निर्णय गरेर, पार्टीले निर्णय गरेर तपाईँ जानुहोस् भनेर राष्ट्रपति होइन छोडेको हो, स्वेच्छा हुन्छ, त्यो संवैधानिक अनिवार्यता होइन।
9 अनुसार छोड्या पनि होइन, त्यसो भने छोड्या होइन, तपाईँ जिम्मेवारी आउनुहोस्।
राष्ट्रपति हुने मान्छेले संवैधानिक हिसाबले संवैधानिक अनिवार्यता लागू हुन्छ र उहाँले त्यो सदस्यता त्याग गर्नैपर्छ। म मेरो सदस्यता कायम राखी राखी राष्ट्रपति हुन्छु भन्न पाउनुहुन्छ र? पाउनुहुन्न नि। त्यो एउटा जिम्मेवारी हो, निश्चित कालखण्डको जिम्मेवारी। अर्को कुरा, सेनाको परमाधिपति भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको भनेर उल्लेख गरेको छ नि त विषयवस्तु होइन।
त्यसो यसमा चाहिँ केपी शर्मा ओलीले बदमासी गरे भने त्यसका वरिपरिका मान्छेले उहाँको वरिपरिका मान्छेले।
केपी कमरेडको केही दोष छैन कि उहाँहरू एक सिकाको दुई पाटा हो, म आज पनि भनिरहेको छु। केपी कमरेडलाई म्यानिपुलेसन गर्ने काम भएको छ, नेतृत्वलाई आजदेखि होइन, नेतृत्वलाई म्यानिपुलेसन गरेर आफ्नो लाभ उठाउने एउटा तबका छ क्या, एउटा तत्त्व छ क्या पार्टीभित्र। ठुलो पार्टी हो नि त, अनेक खालका तत्त्वहरू छन् नि पार्टीभित्र, त्यस्तो हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। फेरि त्यो सङ्घर्ष हो।
त्यसो अबको यात्रा के हो त?
अबको यात्रा विद्या
विद्या भण्डारी चाहिँ राजनीतिमा आउँछन्,
भण्डारीले श्रद्धेय पार्टीको पूर्व उपाध्यक्ष, पूर्व राष्ट्रपति विद्या भण्डारीले उहाँले म राजनीतिमा आउँछु भनेर घोषणा गरिसक्नुभयो, यो कुरा तपाईँलाई थाहा छ।
अध्यक्ष हुन्छु भनेको उहाँले त, म अबको अध्यक्ष
त्यो चाहिँ अन्तर्वार्ताको क्रममा पत्रकार साथीले पटक पटक गरेर तपाईँ के चाहिँ हो त, उपाध्यक्ष भइसक्यो मान्छे के चाहिँ हो त भनेपछि भोलि अध्यक्ष नै त होला नि भनेपछि त्यो पनि हो भन्नुभएको हो होइन।
जे पनि बोलिसक्नु भएको छ भने चाहिँ अबको यात्रामा अध्यक्ष नै हो।
त्यो पनि हो भनेको भोलि अध्यक्षको रूपमा पनि नेतृत्व गर्ने भन्ने नै हो। त्यसमा के छ त, त्यसमा ठुलो। तर त्यही विषयलाई चाहिँ कुरा गरेर होइन नि अध्यक्ष हुन्छु भन्नु, तपाईँको पद अहिले भर्खर घोषणा आँट्नुभयो विद्याजीले भनेर चाहिँ केपी कर्णलाई कानुन के 11औं पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आउनुभन्दा अगाडि नेतृत्वको बहस नगर्नु भन्ने, फेरि केपी कर्ण नै 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष हुनुहुन्छ भने अरूले घोषणा गरिदिने, अध्यक्ष कर्णले घोषणा गर्नु पर्दैन।
यही संवादमा चाहिँ एकजना नेताले के भन्नुभयो, एकजना सांसदले के भन्नुभयो भने यदि चाहिँ नि पूर्व राष्ट्रपति भण्डारी चाहिँ नि पार्टीमा अध्यक्ष लड्ने चाह्यो भने भीमरावलको अवस्था के भयो त, माधव नेपालको अवस्था के भयो त, त्यो पनि हेक्का राख्नुपर्छ है भनेर संवाद जानुभयो त उहाँले त।
ठिक छ, त्यो कसैलाई त्यस्तो बनाउन मन छ भने त्यो अवस्था बनायो भने त विद्या कर्ण र भीमरावलको कुरा एउटै हो र। विद्या कर्ण र केपी कर्णको सहकार्य अहिलेसम्म आजको राजनीतिक लिगेसी अनि यो कुरा एउटै कुरा हो र, एउटै तुलोमा हालेर जोख्न मिल्छ र भनेको कि मिल्दैन। त्यो कुरा बिल्कुल फरक कुरा हो। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा के भन्छु भने विद्या कर्णले अब सक्रिय राजनीति गर्नुहुन्छ, मैले सक्रिय राजनीति गर्छु भनेर घोषणा गर्नुभयो, उहाँले सेवा सुविधा सबै त्याग गर्नुभयो नि। म एउटा कुरा भन्दै थिएँ, अघि छुटेको छ, राष्ट्रिय एकताको प्रतीक, सेनाको परमाधिपति, यो त्यो भन्नेको छ।
त्यस तपाईँले प्रश्न पार्दै अबको आवश्यकता छैन केपी शर्मा ओली कि विद्यादेवी भण्डारी पार्टीलाई?
एकता गर्नुको लागि तपाईँहरूको पार्टीले चाहिँ बलियो बनाउनुको लागि।
दुवैजना आवश्यक हो। एउटा सिक्काको दुई पाटा हो, एउटा सिक्काको दुई पाटा हो,
पूर्व राष्ट्रपति भण्डारीले बोलेको संवाद बाहिर के पनि आएको छ भने तपाईँ चाहिँ अब अलोकप्रिय हुनुभयो, अब मलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर उहाँले पनि
झुटो कुरा हो। त्यो कहीँ भन्नुभएको छैन। विद्या भण्डारीले आफ्नै मुखले भनेर सुन्नुभएको थियो हो।
बाहिरको समाचारहरू।
बाहिरको समाचार भनेको यस्तै एउटा तत्त्व छ पार्टीभित्र, पार्टी बाहिर, त्यसले यसरी मिसलिड गरिरहेछ चिजलाई, अनि त्यो जम्मा जम्मै नेतृत्वको बिचमा फाटो सिर्जना गर्नलाई भनेको कुरा हो। दुईटै नेतृत्व हामीलाई उत्तिकै आवश्यक छ। केपी कमल त्यति नै सक्रिय हुनुहुन्छ, त्यति नै क्षमता राख्नुहुन्छ। विद्या कमल अर्को सिक्काको अर्को पाटा हो क्या,
तपाईँ त खुले बोल्दै हुनुहुन्छ विद्यादेवी भण्डारी आउनुपर्छ राजीनामा, त्यसो भने के त त्यसो भए उहाँले नेतृत्व गर्नुपर्छ।
आउनुपर्छ राजनीतिमा।
अब
विद्या भण्डारी राजनीतिमा आउने कुरा कसैले रोक्न सक्दैन। ल यति कुरा तपाईँको मिडियाबाट भन्दै मैले, हामी पनि छौँ नि।
केपी शर्माले पनि रोक्नु सक्दैन त्यसो भए।
अनि केपी ओलीले किन रोक्नु पर्यो? केपी ओलीले रोक्ने काम जायज हुन्छ भनेको क्या? उहाँले सेवा सुविधा सबै त्याग गरेर, यसको सिरियसनेस बुझ्नुहोस् न, यसको सिरियसनेस बुझ्नुहोस्।
केपी शर्माले के भन्नुभएको छ तपाईँले प्रश्न पार्नु, केपी शर्मा
मान्छेले एउटा राष्ट्रपति भइसकेको, दुई दुई कार्यकाल राष्ट्रपति भइसकेको मान्छेले सेवा सुविधा सबै त्याग गरेको घोषणा गरेर गृह मन्त्रालयमा पत्र पठाएर सबै त्यागै गरेर म राजनीतिमा हाम फालेँ भनिसक्नु, हामै फालिसक्नुभयो क्या। अब कसैले रोक्न सक्छ भनेको क्या?
त्यसपछि भएको घटना नि त यो सबै, त्यसपछि भएको त नि सबै घटनाक्रम त।
अनि भोलि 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 संविधानको विधानको व्याख्या गर्दाखेरि संविधानले कहीँ रोकचेक गरेको छ? विधानको व्याख्या गर्दा त्यो धारा 8 त्यसरी जसरी लेखिएको छ, निश्चित मान्छेहरूले बा यसो लेख्नुपर्छ भनेर लेखेर जे पठाए त्यो कुरा भोलि व्याख्या हुन्छ त? त्यसको सही व्याख्या गरियो भने मान्छेले अघि तपाईँ भन्दै हुन्थ्यो नि भ्रम छरेको कुरा टिक्छ त भनेको क्या, टिक्दैन। त्यो तासको महल जस्तो ढल्छ। विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ, कसैले रोक्न सक्दैन। केपी कमरेड र विद्या कमरेडको सहकार्य हुन्छ, यो कुरा क्लियर, सहकार्य हुन्छ।
त्यसो भए अबको राष्ट्रपति हुने पालो चाहिँ नि केपी शर्मा ओलीको हो। त्यसो भए तपाईँहरूको यहीँ सहमति हुन्छ।
त्यो चाहिँ अहिले म भन्न सक्दिनँ, के गर्नुहुन्छ त्यो नेता नेतृत्वले छलफल गरेर टुङ्गाउनुहुन्छ। राष्ट्रपति हुनुहुन्छ कि बा प्रधानमन्त्री नै 84 मिसन 84 पछि बा प्रधानमन्त्री नै केपी ओली हुनुहुन्छ कि?
अबको अध्यक्ष भनेको चाहिँ नि, अबको अध्यक्ष भनेको विद्या भण्डारी, यसरी बुझौँ त्यसो भए अबको अध्यक्ष भनेको विद्या भण्डारी। यदि बाहिर संवाद यो पनि तपाईँ भने जस्तै संवाद के चलिरहेको छ भने यो जति पनि चाहिँ नि यो तोडमोड गरिएको छ नि घटनाक्रमहरू, यो अध्यक्षकै चाहिँ नि रोबरमा भएका घटनाक्रम हुन्।
हजुर,
उहाँहरू दुईजना त एकदम मिल्ने पात्र हुनेर पनि बहस चल्न थालेको छ। सबै घटनाक्रम चाहिँ नि उहाँहरूकै बिचमा भयो, भोलि उहाँहरूको बिचमा सहमति भएर एकजना अध्यक्ष हुने एकजना चाहिँ राष्ट्रपति बन्ने भन्ने चाहिँ संवादको सहमति हो भने पनि बहस चलिरहेको छ।
अब म अन्तर्यामी होइन हेर्नुहोस्, म अन्तर्यामी होइन हेर्नुहोस्, जस्तो रियल चिज के हो भनेर ठ्याक्कै छुट्याउन सक्ने मान्छे होइन।
यसलाई कसरी बुझ्ने? यो पनि हल्ला नै हो कि
मैले घटनाक्रमहरू हेर्दाखेरि त्यस्तो देख्दिनँ, मेरो एनालिसिसले, मेरो आजसम्मको अनुभवले त्यो देखाउँदैन, तर हुन पनि सक्छ, हुन पनि सक्छ। म यो हुँदै होइन यस्तो, यो 100% होइन यस्तो भन्न सक्दिनँ, तर के भन्न सक्छु भने 99% होइन होला, त्यस्तो होइन होला। यहाँ कन्फर्टेसनै क्रिएट गराइएको छ, नियोजित रूपमा कन्फर्टेसन क्रिएट गराइएको छ, मलाई यस्तै लाग्छ अहिलेसम्म भएको। तर हुन पनि सक्छ, 1%, 0.1% हुन पनि सक्छ नि, हुँदै होइन यस्तो के।
त्यो ठ्याक्क हुने घटना के हो? थोरै प्रश्न पार्नु होला है, ठ्याक्क हुने घटना अब के होला त तपाईँले प्रश्न पार्नु होला। यदि केपी शर्माको चाहिँ केही संवाद सुन्ने हो र वरिष्ठ उपाध्यक्ष संवाद सुन्ने हो भने केपी शर्माको केही चाहिँ अहङ्कार, अहमता, अरूलाई मान्छे नगर्ने उहाँको चाहिँ भाष्य है, यो के वरिष्ठ उपाध्यक्षले बोलेको संवाद, केही बाहिर जुन समाचार आए जुन घटनाक्रम उहाँले बोलेका संवाद र केपी शर्मा पनि अलि पछिल्लो शैली हेर्ने हो भने त्यो कुर्सीमा आँखा नलाउनुहोस्, म हुँदैछ म नै हो, अब अझै म 20 वर्ष चाहिँ अध्यक्ष भइरहेको छु भन्ने खालको चाहिँ संवाद बहस त्यत्तिकै छोड्ने अवस्था त उहाँको पनि देखिँदैन भनेपछि यी घटनाक्रम र 11 महाधिवेशनको चाहिँ अब लगभग चाहिँ समय त सुरु भइसक्यो, तपाईँहरूको छलफल बहस चलिसकेको छ, विधानको चाहिँ पाटोमा त तपाईँहरू कुरा गर्दै हुनुहुन्छ।
हामीले
भनेपछि घटनाक्रम हेर्दाखेरि अबको यात्रा के हो ठ्याक्कै हेर्दाखेरि पार्टीभित्र
अबको यात्रा मैले भनिसकेँ त, विद्या भण्डारीले सक्रिय राजनीति गर्नुहुन्छ, एमालेको राजनीति गर्नुहुन्छ, भोलि अध्यक्षको उम्मेदवार पनि बन्न सक्नुहुन्छ 11औं राष्ट्रिय महाधिवेशन।
अध्यक्ष बन्नु
अहिले आज भर्खर नबन्न पनि सक्नुहुन्छ, उहाँहरू समझदारी गरेर नबन्न पनि सक्नुहुन्छ।
नबन्नु पनि सक्नुहुन्छ, त्यसमा
विद्या भण्डारी अवश्य 11औं राष्ट्रिय महाधिवेशन कहिले हुने हो भने त डिक्लेयर छैन नि, विधान महाधिवेशनपछि त तय हुने हो मिति।
समय त आइसक्यो नि, समय त आइसक्यो, अब 78मा होइन तपाईँहरूको
अहिले होइन, 82 83को मङ्सिर होइन, 83को मङ्सिर हो नि। त्यसो भएपछि अहिले 83को मङ्सिरमा गर्दाखेरि फेरि 84को वैशाखबाटै चुनाव सुरु हुने हुँदाखेरि त्यसो गर्दाखेरि धेरै क्लोज हुन्छ समय भनेर पो अलि एक वर्ष अगाडि सार्न खोजेको, यो मङ्सिरतिर अथवा फागुन चैततिर हुन्छ कि भन्ने एउटा अनुमान त हो, मिति तोकिएको अवस्था होइन नि।
आइसक्यो नि त्यसमा।
त्यसो भएपछि यो नेतृत्वको धेरै लामो छलफल गर्नु आवश्यकै छैन। केही एक खालका मान्छेहरूले होइन अबको राष्ट्रिय महाधिवेशन पनि केपी ओली नै अध्यक्ष हो भनेर अध्यक्षले आफ्नो घोषणा गर्नुभएको छैन, म फेरि पनि आउने 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष भन्नु नै भएको छैन, अरूहरूले भनेर अनि यो बसलाई अनि एक पक्षले अर्को पक्षले होइन त्यसो भए विद्या भण्डारी पनि अध्यक्ष हो, त्यस हिसाबले राजनीतिमा आउनु भएको छ भन्ने बहसहरू भएका हुन्। यस्ता बहसहरूलाई कन्फर्टेसनको एउटा केन्द्र बनाएर यो विस्फोट गराइएको छ। यो केही पनि हुँदैन। हेर्नुहोस्, संवादमा आउँछ, पार्टी एकडिका हुन्छ, विद्या भण्डारीले सक्रिय राजनीति गर्नुहुन्छ, कसैले रोक्न सक्दैन।
अब अन्तिम प्रश्न, हामी टाइम कम छ,
ल
अन्तिममा यो अन्तिम प्रश्न, तपाईँको पार्टीभित्र बाहिरको संवाद पनि तपाईँको पार्टीभित्र त निष्कर्ष भएर आएको संवाद भनौँ, भले तपाईँले लेख्नु भएको छ नि त्यसमा भने तपाईँले बोलिसक्नु भएको छ, उहाँ जस्तो परमाधिपति भइसकेको देशको साझा अभिव्यक्त व्यक्ति भइसकेका व्यक्ति उहाँले राजनीतिमा आउँदैन, त्यसले चाहिँ गणतन्त्रमाथि प्रहार गर्छ, अभ्यास गलत हुन्छ भने तपाईँको पार्टीभित्रको निष्कर्ष एक खालको आएको घटनाक्रम र बाहिर पनि यो संवाद चलिरहेछ।
म त्यसैलाई अघि डिफाइन गर्दैथिएँ, अघि।
अघि मैले त्यो कुरा जोडिसकेँ तपाईँलाई, बाहिर पनि एक खालको संवाद आएको, धेरै लोभ किन देखाउने त्यो बहस चलिरहेछ।
सम्मानित ठाउँमा पुगेको राष्ट्रपति भइसकेको मान्छे किन भन्ने छ नि। हो, यसलाई मैले यसरी हेरेको छु, मैले त्यसको व्याख्या पनि गरेको छु सामाजिक सञ्जालहरू मार्फत र अरू हिसाबले आफ्ना विचारहरू पनि राखेको छु।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो के हो भने वर्तमान राष्ट्रपति जहिले पनि सेनाको परमाधिपति हुन्छ। वर्तमान राष्ट्रपति, एक्जिस्टिङ प्रेसिडेन्ट, हाम्रो संविधानको व्याख्या अनुसार त्यो राष्ट्रिय एकताको प्रतीक हुन्छ अथवा जे जे व्याख्या गरेको छ त्यो एक्जिस्टिङ प्रेसिडेन्ट हो। राष्ट्रपतिबाट निस्केको दिन संसारभरिको प्र्याक्टिस त्यो चाहिँ एज अ सिभिलियन त्यो व्यक्ति चाहिँ रहन्छ। हेर्नु, आज रामवरण यादव सिभिलियन हो नि, एउटा पूर्व विशिष्ट यो जुन हाम्रो कल्चर छ, हाम्रो जुन कल्चर छ, सुन्नु न, म तपाईँलाई उदाहरण भन्छु क्या, आज बाराक ओबामा के गरिरहेको छ, अमेरिकाको कार्यकारी राष्ट्रपति
अरू देशमा त पूर्व पनि नभन्दा थियो, अरू देशमा त राष्ट्रपति भन्दो रहेछ नि त, अरू देशमा राष्ट्रपति भन्दो रहेछन् नि, तर उहाँलाई पनि राष्ट्रपति भन्दो रहेछ नि, राष्ट्रपति बारेमा पनि भन्दो रहेछ नि, अभ्यास त रहेछ नि उहाँहरूको त।
होइन, शब्दले भन्छन् होइन, प्रेसिडेन्टले भन्छन् होइन, सुन्नु न, तर ऊ काम के गर्नुहुन्छ, ऊ एउटा नर्मल जीवनमा, एउटा सामान्य जीवनमा फर्केर आफ्नो कामहरू गरिराख्नु भएको छ नि त।
हाम्रोमा पूर्वलाई हुन्छ।
समाजसेवा गरिराख्नु भएको छ, ओबामा फाउन्डेसन चलाइराख्नु भएको छ, प्रोफेसर गरिराख्नु भएको छ होइन, आफ्नो एउटा नियमित एउटा एज अ सिभिलियन काम गरिराख्नु भएको छ। तर ऊ पास्ट प्रेसिडेन्ट भएकोले गर्दाखेरि प्रेसिडेन्ट, रेस्पेक्टेड प्रेसिडेन्ट भनेर उसलाई चाहिँ सम्बोधन गरिन्छ होइन। अर्को उदाहरण हेर्नुहोस् न, उदाहरणमा हेर्ने संसारभरिको उदाहरण हेर्नु, त्यो पुटिनलाई हेर्नुहोस्, यहाँ उसमा हेर्नुहोस् न, के अरे ऋषि सुनकको क्याबिनेटमा डेभिड क्यामरोन फरेन सेक्रेटरी भएर आउनु भएन।
त्यसो भए यही टुङ्ग्याउँ, हामीसँग टाइम कम छ, यसरी टुङ्ग्याउँ। त्यसो भए तपाईँकै पार्टीका नेताहरूले भनेको त्यसो भए चाहिँ नि अभ्यास गलत हुँदैन, गणतन्त्रमाथि प्रहार हुँदैन।
राजनीति, यो त राजनीतिक विषय हो, के पनि हुँदैन, झुटो कुरा हो, झुटो कुरा हो।
हस्, यहीँ टुङ्ग्यो त्यसो। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
विद्या भण्डारीले सक्रिय राजनीति गर्नुहुन्छ।
नमस्कार। हस्
नमस्कार।
दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि सरकारका काम कारवाही र नेताहरूको चरित्र काम कारवाही कस्तो छ भन्ने पाटोमा हामीले संवाद गर्ने प्रश्न उठायौँ। देश विकासमा कैयौँ कमजोरीहरू छन्, त्यो कमजोरीमा हामी एकताबद्ध भएर चाहिँ काम गर्नुपर्छ। देशलाई निकास दिनु छ, जनतालाई विकासको आवश्यकता छ, त्यो पाटोमा यो सरकारले काम गर्न सक्नुपर्छ। त्यसै हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले भित्रको टकरावको बारेमा पनि संवाद गऱ्यौँ। यी कैयौँ पाटोहरू चाहिँ पार्टीले मिलाओस्, तर देशको एजेन्डा हामी सबैले बोक्नुपर्छ। पार्टी, नेता, सबै कार्यकर्ता र आम नागरिकले पनि देशप्रति जिम्मेवार रहेर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।